खासै गर्नुभएको छैन है तपाईँले? ल ठिक।
खालि आइपिओ भर्छु, आइपिओ भर्छु।
आइपिओ भर, ओके, आइपिओ चाहिँ भयो।
हजुर।
पछिल्लोचोटि आइपिओ भरेर परेपछि बेच्नु भएको छ कि त्यत्तिकै छोडिराख्नु भएको छ त?
अँ, बेचेको छैन। एकचोटि म्युचुअल फन्डको सेयर चाहिँ बिक्री गरेको छु।
अरू अरू आइपिओ बेच्नु भएको छैन?
पहिला
अरू आइपिओ बेच्नु भएको छैन है? आज तपाईँलाई हामीले आइपिओ पनि बेच्नुपर्छ, तपाईँले नबेच्दाखेरि कसरी घाटा हुन्छ त्यो पनि सिकाउँछौँ है सरलाई, ठिक छ?
बेचेको छैन सर। हजुर।
त्यो तपाईँले आज आजको आजको नलेज तपाईँले लिएपछि तपाईँलाई आइपिओ वास्तवमा बेच्नु पर्दो रहेछ, हो त्यसले थाहै भएन भन्ने चाहिँ तपाईँलाई हुन्छ।
हजुर, ल 15-20। हजुर हजुर।
त्यो हामी तपाईँलाई अहिले बताउँछौँ एकछिनमा है।
उम्, मेरो 15-20 वर्षदेखि यस्तै छ सर।
ओके अखिलेशजी। हो, ठिक छ, ठिक छ।
अहिले।
अब होइन, यस्तो छ, जहिले पनि जे पनि चिजलाई बेच्ने बेलामा बेच्नुपर्छ, किन्ने बेलामा किन्नुपर्छ।
ओके सर। हजुर हजुर, सही कुरा।
हरेक चिजको टाइमिङ हुन्छ होइन र?
ओके सर।
टाइमिङमा हामी हिँड्यौँ भने हामीलाई फाइदा हुने हो होइन?
हजुर सर।
जस्तो मानव एउटा इक्जाम्पल, एउटा तपाईँले 1000मा किनेको आइपिओ 25,000 पुग्दा बेच्नु ठिक नि त होइन र?
हजुर।
अब झरेर दस हजार आयो भने त, 10,000 आयो भने त फेरि त 10,000 आयो भने तपाईँलाई घाटा हो नि त, 15,000 त एक्स्ट्रा हो कि नै?
हो, एकदम सही हो। हो हो। हो हो, यस सर।
सो त्यो भन्नु खोजेको सरलाई है।
हो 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 हो।
ओके, पवनजीको के छ सर, सेयर मार्केटतिर अनुभव कस्तो छ, के छ सरहरूको?
हो।
ओके।
सेयर मार्केटतिर मेरो त पुरै प्रेसर नै हो।
प्रेसर हो। आइपिओहरू भर्नु भएको छ सरले है?
मेरो भएर चाहिँ त्यसपछि भरेको छैन, फेरि चाहिँ सुरु गर्न लागेको छु।
ए। ए हजुर, ए।
त्यही भएर अब केही सिकेर गऱ्यो भने।
ठिक छ, ठिक छ, एकदम एकदम हामी तपाईँलाई सिकाइहाल्छौँ सरलाई। जस आइपिओ चाहिँ भर्नुभएको, आइपिओ पनि अहिले भर्नु भएको छैन है सरले?
आइपिओ त भरेको थिएँ तर परेन।
सेकेन्ड ए आइपिओ परेको छैन, भर्न चाहिँ भरिराख्नु भएको छ होइन? ठिक छ।
हजुर।
अब जो सेकेन्डरी मार्केटमा हामी तपाईँलाई आइडिया दिन्छौँ होइन। अरू साथीहरू पनि बिस्तारै आउँदै हुन्छ। थुप्तेनजी पनि आउनुभयो, साइमनजी आउनु भएको छ, पवनजी आउनु भएको छ। ल, सबभन्दा पहिला हामी आज तपाईँलाई फर्स्टमा क्यान्डल कसरी बन्छ भन्ने सिकाउँछौँ सुरुमा होइन। र त्यसपछि चाहिँ हामीले तपाईँलाई जुन आइपिओ जुन हाम्रो पर्छ नि, आइपिओ हामी सबैले सुन्नेछौँ नि, आइपिओ पर्छ। त्यो आइपिओ परिसकेपछि बेच्ने कहिले हो त? बेच्न पनि त पर्छ नि हो। हामीले कहिलेकाहीँ बेच्दैनौँ, नबेचेपछि माथि पुगेको हुन्छ, हामीले बेच्न सक्दैनौँ, घर बढ्छ बढ्छ भन्ने हामीलाई लाग्दा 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 लास्टमा घट्छ होइन। त्यस्तो पनि सायद साथ कतिजना साथीसँग त्यस्तो पनि भएको छ होला हो। भएको छ सरहरू कससँग त्यस्तो चिज भने सेयर गरौँ है, किनभने हाम्रो क्लास भनेको यो विशुद्ध प्र्याक्टिकल्ली नै गर्ने क्लास हो होइन। त्यसले गर्दा
रङ डिसिसन त धेरै लियो सर सेयरमा त एकदमै।
हो। ठिक छ। आइपिओ पढेको थियो हजुरलाई कहिलेकाहीँ पढिरहेको थियो अलिअलि?
आइपिओ होइन सर, सेकेन्डरीमै खेल्दाखेरि पनि रङ डिसिसन भयो क्या। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको हजुरको लगभग 2100 2200 पर किता हुँदाखेरि मैले 100 रुपियाँ 100 किता लिएको, अहिलेसम्म त्यो पैसा उठ्नु सकेको छैन।
ए ठिक छ, ठिक छ।
यो भनेको के हो भन्दाखेरि तपाईँले किन्न त किन्नुभयो।
यो भनेको के हो भन्दाखेरि तपाईँले किन्न त किन्नुभयो, तर तपाईँले रङ पोइन्टमा किन्नुभयो होइन। आज तपाईँलाई अलिअलि थाहा हुन्छ कि वास्तवमा त्यो रङ पोइन्ट किन थियो भन्ने कुरा है सर, ठिक छ? किन आज हामी डेमो।
मेरो चाहिँ सरहरू सबभन्दा पहिला नमस्ते होइन। मेरो चाहिँ यो पहिलो अनुभव हो यस्तोमा, मलाई चाहिँ यस्तो रिलेटेड खासै पहिला केही गरेको थिएन, त्यही भएर म चाहिँ सिक्दैछु है।
नमस्ते नमस्ते दिताजी।
मलाई चाहिँ यस्तो बारेमा त्यति त्यति थाहा छैन।
ठिक छ, एकदम ठिक छ, ठिक छ। सिक्न नै पर्यो होइन, सिकेर जानु झन् बेटर हुन्छ होइन, किनभने हामी डाइरेक्ट जाँदाखेरि कहिले फस्न पनि सक्छ होइन। त्यसले गर्दा हामीसँग यहाँ साथीहरू अलग अलग नेचरका साथीहरू हुनुहुन्छ होइन। त्यसले अलग अलग नेचर भए पनि हामी सबैको टार्गेट भनेको यो मार्केट सिक्ने, राम्रोसँग सिक्ने, कन्फिडेन्स आओस्। कन्फिडेन्स आएपछि तपाईँले ट्रेड गर्न सक्ने भयो भने यसबाट हामीले दुई चार पैसा कमाउन सक्ने हामी एकदम भइहाल्छौँ है साथीहरू, ठिक छ। त्यसले गर्दा सबभन्दा फर्स्टमा म कम्युनिकेसन कोसँग गरेँ भन्दाखेरि म धिताजीसँग कम्युनिकेट गरेँ है। धिताजी एकदम फ्रेसर हुन्छ होइन सर। अरू साथीहरूले तपाईँको घरमा आवाज आछ, तपाईँहरू यता ध्यान दिन सक्नुहुन्छ भने मात्र जोइन हुने हो है।
हजुर हजुर सर।
तपाईँलाई बाहिर पनि गफ गर्न छ, यहाँ पनि जोइन हुनु छ भने त्यस्ता साथीहरू जोइन भएर अर्थ हुँदैन है। मैले पहिला पनि यो कुरा भनिहालेँ। र म्युट अनम्युट तपाईँलाई गर्न मिल्ने बनाइदिया हुन्छु। कम्प्लिटली ध्यान दिनुहुन्छ भने क्लासमा बस्न ठिक भयो, नत्र तपाईँले बुझ्नुहुन्न सर, किनभने यो एकदम टेक्निकल विषय, यो कुनै इक्जाममा पास गर्नेवाला पढ्न लागेको होइन हामी, हो कि नै? कि कसो? हामी इक्जाममा पास गर्ने चिज पढ्न लागेको हो कि पैसा कमाउने कुरा सिक्न लागेको? पैसा कमाउने कुरा हो एकदम। त्यसले गर्दा ध्यान सबैले दिनुपर्छ है त। ओके, अब म सबभन्दा पहिला हामी धिताजीसँग कुरा, धिताजी तपाईँ एकदम कम्प्लिटली न्यू हो भन्नुभएको थियो है सर, हो?
हजुर हजुर।
त्यही भएर उहाँबाटै कम्युनिकेट गरेँ, बाँकी साथीहरूले सुन्नु। सबभन्दा पहिला हाम्रो जुन सेकेन्डरी मार्केटको जुन सेयर हुन्छ, सबभन्दा पहिला त आइपिओ भर्न आउनुपर्छ साथीहरूलाई। आइपिओ भर्न खासै गाह्रो हुँदैन। आइपिओ भर्नलाई ब्याङ्कमा जानु पर्यो, ब्याङ्कमा गएर डिमेट खाता खोल्नु पर्यो। डिमेट खाता खोलिसकेपछि मेरो सेयर भन्नेमा गएर हामीले माई आस्पामा गएर my आस्पा भन्ने हेडिङमा गएपछि त्यहाँनिर विभिन्न इन्फर्मेसन सोध्छ। सिम्पल छ, त्यति खासै गाह्रो छैन। त्यो इन्फर्मेसन प्लट गरेपछि आइपिओ भरिन्छ। आइपिओ भर्न आयो साथीहरू सबैजनालाई?
सिम्पल छ, खासै गाह्रो छैन। यदि कसैले अहिलेसम्म भर्नु भएको छैन भने सबभन्दा पहिला जान्नु न, पहिला डिमेट खाता खोल्नुहोस्, अनि डिमेट खाता खोलेर मेरो सेयरमा गर्नुहोस्, अनि यो माई आस्पा भन्नेमा गएर सबैले फर्मली इन्फर्मेसन भरे भरिन्छ।
हजुर।
यदि इनकेस भर्दा अप्ठ्यारो पऱ्यो भने मलाई डाइरेक्ट फोन गर्नुहोस्, म त्यतिखेर पनि अलग्गै हेल्प गर्नुपर्ने भयो भने हेल्प गरौँला। यदि कोही साथीले आइपिओ भर्नु भएको छैन भने मैले है, अब भर्नु भएको छ भने त ल ल आइपिओ भर्ने यस्तै नै हो, यही नै हो नि तरिका, आइपिओ भन्ने तरिका हो। ल ओके, अब हामी जाउँ सेकेन्डरी मार्केटमा। ल हाम्रो धिताजीलाई मैले सोधेँ, अरू साथीहरू पनि म कुरा गर्दै गर्छु, बाँकी उहाँसँग कुरा गर्छु। बाँकी साथीहरूले केही पऱ्यो भने सोध्न मिल्छ, म मिलाएर टपिकहरू बताउँछु। एकछिनमा म तपाईँलाई आइपिओ कहिले बेच्ने भन्ने कुरा पनि सिकाउँछु साथीहरूलाई सर। ओके
हस् सर।
ल ओके, अब त्यो भएपछि हाम्रो यहाँ साथीहरू कसैले आइपिओ बेच्नु भएको छैन उहाँलाई पनि अब एकछिनमा थाहा हुन्छ है त। ल ओके, सबभन्दा पहिला सर हाम्रो सेकेन्डरी मार्केट कति बजे ओपन हुन्छ तपाईँहरूलाई थाहा होला है, 11 बजे ओपन हुन्छ है सर, अनि 3 बजे के हुन्छ, क्लोज हुन्छ। बुझ्नुभयो सर? कति बजे ओपन हुँदैछ भनेको 11देखि 3को 4 घन्टा, 4 आवर्सको यो मार्केटमा हामीले 4 आवरको बिजनेस हो भनेर सोच्नुहोस् कि।
हजुर।
ल मलाई भन्नुहोस्, बिजनेस 4 घन्टाको बिजनेस हुन्छ? कसैको बिजनेस छ 4 घन्टामा गर्ने बिजनेस हुन्छ कसैको? हुँदैन है। बिजनेस भनेको 12 घन्टा गर्ने बिजनेस हुन्छ, त्यस्तै पऱ्यो भने 15 घन्टासम्म गर्ने बिजनेसहरू हुन्छ होइन। धेरै जसो तपाईँले देख्नुभएको छ बिहान 6 बजी खोलेको बिजनेस साँझ 6 बजीसम्म त्यहाँ कुरेर बेचेर दुई चार पैसा कमाएर नै बिजनेस हुन्छ हो कि नै। एउटा 20 रुपियाँको चिया बेच्दाखेरि पनि बिजनेसै हो, जे गर्दा पनि बिजनेस हो। यो पनि बिजनेस हो, तर यो बिजनेस कस्तो हो भन्दाखेरि 4 घन्टामा गर्न सकिने बिजनेस। भनेपछि यदि यो बिजनेसलाई राम्रोसँग सिक्नु सकियो भने हाम्रो समय पनि कम लाग्ने रहेछ यो बिजनेसमा, ठिक। अनि यसमा नाफा पनि राम्रो नाफा हुन्छ, त्यो तपाईँले गर्दै जाँदा तपाईँलाई थाहा पनि हुँदै जान्छ है त।
हजुर।
त्यही म सेसन फेरि सुरु गरेँ। अब सुन्नुहोस् के हुन्छ, 11 बजे मानव एउटा स्टक छ, यो स्टक मानव 500 रुपियाँमा ओपन भयो है सर। कतिमा ओपन भयो? 500मा ओपन भयो।
500 रुपियाँ।
यो ओपन भएको प्राइस के हुन्छ, फ्लक्चुएट हुन्छ। जस्तो मानव यो माथि पुग्छ, मानव 550सम्म हाई पुग्यो भनेको हाई पनि हुन्छ, लो पनि पुग्छ। लो मानव तपाईँको 460 लो पुग्यो। यो कुन बेलामा पुग्यो भन्दा 11देखि 3 बजेको बिचमा, यो बिचमा यो प्राइस तलमाथि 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 हुन्छ है। र लास्टमा जब 3 बजे थियो सर, 3 बजे थियो, 3 बज्दाखेरि यो प्राइस 540मा गएर क्लोज भयो। ओपन कतिमा भएको थियो? ओपन कतिमा भएको थियो?
500।
500मा। क्लोज कतिमा भयो? 540। बढ्यो कि घट्यो?
बढ्यो।
बढ्यो। बढ्यो भने एउटा क्यान्डल बन्छ, त्यसलाई हामी भन्छौँ ग्रिन क्यान्डल। के भन्छ त्यसलाई हामी?
ग्रिन क्यान्डल होइन?
ग्रिन क्यान्डल, यस, भनेको यसलाई हामी ग्रिन क्यान्डल भन्छौँ।
Green candle.
यदि यही सिचुएसन कस्तो पनि हुन सक्थ्यो भन्दाखेरि 500मा ओपन भएको स्टक्स, 500मा ओपन भएको स्टक 540सम्म पनि पुग्यो, 550सम्म पनि पुग्यो, अनि 460सम्म पनि पुग्यो। तर लास्टमा जब क्लोज हुने बेला आएको थियो, जब मार्केट क्लोज हुने बेला आएको थियो, क्लोज हुने बेलामा मानव यो इक्जाम्पल, यो तपाईँको 480मा क्लोज भयो, यस्तो पनि हुनसक्छ नि त। यस्तो भयो भने पनि क्यान्डल त बन्छ। कस्तो क्यान्डल बन्छ त फेरि यस्तो बेलामा? Red candle.
Red candle.
भनेपछि अब तपाईँले क्यान्डल हेर्ने बित्तिकै यो क्यान्डल किन रेड बनेछ, रेडको अर्थ के हो र ग्रिनको अर्थ के हो भन्ने कुरा हामीहरू मध्ये यहाँ सबैजना साथीहरूले बुझ्नुभयो। सबैजना साथीहरू, मैले उहाँलाई मात्र सोधेँ, सबैजना साथीले बुझ्नुभयो? फेरि मलाई त सर क्यान्डल त आउँछ, म यस्तो सामान्य हो भन्ने सोच्नु पर्दैन।
हजुर सर।
अहिले असामान्य कुरा पनि एकछिनमा आइहाल्छ, तर सामान्य कुरा नबताई पनि असामान्य कुरा बताएर पनि भएन नि त। त्यही भएर हामी यसरी गइयो है त सर। ल ओके, यहाँसम्म सबैजना साथीहरूलाई आइडिया भयो होला सर। सबैले क्यान्डल कसरी बन्छ बुझ्नुभयो साथीहरू?
बुझ्यो।
सबैजना बुझ्यो। अब यो क्यान्डल रियलमा कसरी बन्छ भन्ने कुरालाई हामीले के गर्नुपर्छ त भन्दाखेरि हामीहरू दुईवटा साइटमा जान्छौँ। एउटा हामी जान्छौँ सेयर संसार भन्ने साइटमा है, ध्यान दिनुहोस् है, sharesansar.com/live-trading भन्ने हुन्छ। हामी यो साइटमा, हामी सबभन्दा सुरुमा हामी यो साइटमा हामी जान्छौँ है। कुन साइट चाहिँ? sharesansar.com अनि /live-tradingमा जानुपर्छ है। अब हामी यसपछि के गर्छौँ, यहाँ ओपन गरेपछि यहाँ एउटा पेज खुल्छ। यो पेज के हो त भन्दाखेरि यो पेज भनेको तपाईँले बिजनेस त गर्ने हो, यो बिजनेसको प्रोडक्ट्सहरू भनेको, यो बिजनेसको प्रोडक्टहरू भनेको के भइदियो भन्दाखेरि यहाँ भएको स्टक्सहरू नै यो बिजनेसको प्रोडक्टहरू हो है त। सो त्यसले गर्दाखेरि हामीले यो प्रोडक्ट्सहरू देख्यो, यो स्टक्सहरू भनेको प्रोडक्ट्स जस्तो हामीले सोच्छौँ न। अब यो स्टक्सहरूमा के के इन्फर्मेसन हुन्छ भन्दाखेरि यहाँ हेर्नुहोस्, ओपन कतिमा भयो, यो ओपन भने कति बजेको प्राइस हो? 11 बजे।
11।
अनि क्लोज भनेको यसलाई क्लोज भनिन्छ है सर, यो क्लोज हो, क्लोज प्राइस 3 बजेको प्राइस, ठिक छ।
एलटिपी।
अनि यो हाई र लो भनेको यो 11को 3को बिचमा प्राइस फ्लक्चुएट हुन्छ भनेको थिएँ नि अघि नै, याद छ? त्यो यो भइहाल्यो भने यो भल्युम भनेको हामीले जुन स्टक किन्नेवाला छौँ त्यो स्टकमा कतिवटा स्टक किनबेच भयो, बाई सेल कतिवटा भयो।
हजुर।
अब मलाई भन्नुहोस्, यो जस्तो तपाईँले कुनै प्रोडक्टको बिजनेस गर्न खोज्नु भयो भने तपाईँले त्यो प्रोडक्ट को भल्युमलाई इम्पोर्टेन्ट रोल खेल्छ कि खेल्दैन? भिडभाड कतिको मान्छेमा इन्ट्रेस्ट छ।
हुन्छ।
जस्तो मानौ तपाईँले जुन पनि बिजनेस गर्नुहोस्, तपाईँले भिडभाड भएको खालको बिजनेस गर्न खोज्नुहुन्छ कि मान्छे नै नआउने खालको बिजनेस गर्न खोज्छ? सामान्य कुरा भन्दा
नर्मली त अलिकति, किनभने मार्जिन कम भए पनि तर एकदमै धेरै क्यापासिटी छ भने त्यस्तो टाइपको नै रोजिन्छ।
त्यो नै वास्तवमा बेटर हो भन्ने कुरा बुझिन्छ, हो किन हो? यही कुरा सेयर मार्केटमा पनि लागु हुन्छ। कसरी लागु हुन्छ भन्दाखेरि जुन प्रोडक्टमा जुन स्टकमा मान्छेको भिडभाड लागेछ त्यही स्टक राम्रो हो नि त, होइन र? किनबेच गर्नको लागि, ठिक छ। त्यसको लागि हामीले कसरी पत्ता लगाउँछौँ भन्दाखेरि हामीले केही गर्नु पर्दैन, सिधै यहाँ गएर यो भल्युममा गएर यसरी क्लिक गरिदिने हो भने हामीले भल्युम आएको देखिन्छ, भिडभाड आएको देखिन्छ। फेरि भिडभाड भनेको हेर्नुहोस्, भिडभाड भनेको भल्युम आउनलाई मात्र बढ्नलाई मात्र हुँदैन, घट्नलाई पनि भिडभाड हुन्छ। हेर्नुहोस् है, बढ्ने बेलामा पनि भल्युम हुन्छ होइन, अनि घट्ने बेलामा पनि भल्युम हुन्छ। सो भनेपछि बढ्ने बेलाको भल्युम हो कि घट्ने बेलाको भल्युम हो त्यो पनि त पत्ता लगाउनु पर्दो रहेछ नि त फेरि, होइन? भनेको त के भल्युम मात्र हेरेर थाहा हुँदो रहेछ त दोकान गर्ने भनेको त थाहा हुन्छ त सर? हुँदैन नि त, के हुन्छ?
सर, तर मलाई यो भल्युम भन्दाखेरि चाहिँ अब फर इक्जाम्पल एउटा कोही मान्छेले पाँचवटा बेच्यो होइन, ए पाँचवटा 10 बेच्यो र कोही मान्छेले त्यो 10 नै किन्यो भने चाहिँ यहाँ चाहिँ टोटलमा 20 भयो होइन?
9 10 हुन्छ, 10 will be the volume.
ए, टोटलमा 10 10।
So जस्तो मानौ तपाईँले 10, त्यो त 10वटा चिज मात्र किनबेच भयो नि त।
Okay okay.
जस्तो तपाईँले एउटा किन्नुभयो, मैले एउटा बेचेँ भने त तपाईँ र मैले त यही एउटा स्टकलाई यसलाई पनि भल्युम भन्नु पऱ्यो, ठिक छ?
Okay okay. हजुर।
Okay, volume is also very very important. अनि एउटा कुरा अझै विचार के गर्नुहोस् भन्दाखेरि भल्युम हेरेरै किन्ने भन्ने होइन, भल्युम त एउटा फ्याक्टर्स मात्र हो कि भिडभाड भएछ भने त्यो प्रोडक्टमा मान्छेको इन्ट्रेस्ट छ नि त, होइन? जुन चिजमा मान्छेलाई इन्ट्रेस्ट लागेछ त्यो चिजको हामीले बाई सेल गऱ्यो भने हामीहरू त्यसमा प्रफिट कमाउन सक्छौँ, मार्जिन हुनसक्छ भन्ने कुरा हजुरले बुझ्नु पर्ने हुन्छ। त्यसको लागि हामी कुन साइडबाट हेर्दैछौँ थाहा पाउनुभयो साथीहरू है। जस्तो एउटा इक्जाम्पल दिएँ म सबैलाई, जस्तो यहाँ केबिएल भन्ने, सरी यहाँ जस्तो जिएलएस भन्ने देख्नु भएको छ है साथीहरू, जिएलएस भन्ने देख्नुभयो जिएलएस? यो डाटालाई हेरेर अब क्यान्डल बनाऊँ है त। सुन्नुहोस् है, जहिले पनि यो प्रिभियस प्राइस भनेको योभन्दा पहिलाको प्राइस, जस्तो यो मार्केट कहिलेको मार्केट हो भन्दा यो 25 गतेको, यो भनेको तपाईँको आज शनिबार, यो बिहिबारको मार्केटको अवस्था है। बिहिबार के भएको थियो भन्दा बिहिबार हो थियो। अनि बुधबार यो जिएलएस भन्ने स्टक कतिमा क्लोज भएको थियो? कतिमा क्लोज भएको थियो?
258।
258। जहिले पनि जतिमा क्लोज हुन्छ नि सर, त्यो क्लोज भएको प्राइस भन्दा 2% अप या 2% डाउनबाट अर्को दिन ओपन हुन सक्छ। बुझ्नुभयो? भनेपछि 258मा क्लोज भएको अर्को दिन 258मा ओपन हुनुपर्छ भन्ने हुँदैन। यो 258को 2% अप पनि हुनसक्छ, 2% लो, यतिको बिचमा ओपन हुन मिल्छ। बुझ्नुभयो साथीहरू? बुझ्नु भएन? बुझ्नुभयो भनौँ है, एकदम कम्युनिकेसन चाहिँ गरौँ है साथीहरू। मेरो क्लासमा मेरो काम भनेको म कम्युनिकेसन एकदम गर्छु, किनभने तपाईँले बुझे भन्नु भएन भने मैले बुझ्यो भन्ने बुझ्दै बुझ्दिनँ फेरि, होइन?
हजुर हजुर सर, यो बुझ्यो, टू पर्सेन्ट अप डाउन हुन्छ।
बुझ्यो, यस, भनेको 2%ै हुनुपर्छ भने होइन, जस्तो जति पनि हुन्छ, जस्तो 258को चिज अर्को दिन 259मा ओपन हुनु पनि सक्यो, 260मा हुनु, एटलिस्ट यो 2%को रेन्जभित्र अप या ओपन या क्लोज हुनु, सरी ओपन हुनुपर्छ अर्को दिन भन्ने कुरा हामीले विचार गर्नुपर्ने छ है त।
अँ,
अब फेरि हामी कन्टिन्यू गरौँ, नेक्स्ट कुरा सुनौँ ध्यानले सबैजना साथीहरूले। अब नेक्स्ट कुरा भनेको कस्तो भयो भन्दाखेरि, अब जस्तो मानौ यो ओपन भयो 261मा ओपन भयो सर है, 261मा यो ओपन भयो है त। अब 261मा ओपन भएपछि, 261मा ओपन भएपछि यो कहाँसम्म पुग्यो त? हाई 277 पुग्यो, पुग्दो रहेछ त 277, देख्नुभयो नि होइन, 277 पुग्यो। लो कति पुग्यो भन्दा 258 पुग्यो, भनेको लो 258 पुग्यो। अनि क्लोज कतिमा भयो भन्दाखेरि क्लोज भनेको यो एलटिपीलाई क्लोज भन्छ, एलटिपीलाई क्लोज भन्छ, 272मा क्लोज, यहाँ क्लोज भयो। अब कस्तो क्यान्डल बन्यो ल भन्नु त, ग्रिन क्यान्डल बन्यो कि रेड क्यान्डल बन्यो?
यो ग्रिन क्यान्डल बन्यो सर।
ग्रिन क्यान्डल बन्यो, हो यस्तो क्यान्डल बन्यो।
भनेपछि क्यान्डल कसरी ग्रिन र रेड बन्छ भन्ने कुरा त अब अघि भर्खर सिकाएको थिएँ, त्यसले गर्दा यसमा सपोर्ट गर्यो होइन। सो यो सेयर संसार भन्ने साइटलाई हामीले प्रयोग गरेर हामीले भल्युम पत्ता लगाउन सकियो, कति पर्सेन्टले बढेको पत्ता लगाउन सकियो भने त्यसले हामीलाई केही न केही बेनिफिट गर्दो रहेछ। यो पर्सेन्टेज चेन्ज भनेको मतलब के भन्दाखेरि यो दिन 5.62 पर्सेन्टेजले माथि बढेको थियो भन्ने बुझाउँछ। यदि यो रातोमा भयो भने फेरि घटेको थियो भनेर बुझाउँछ, हरियो भयो भने बढेको थियो भन्ने बुझाउँछ। यो पोइन्ट चेन्ज भनेको
सर त्यो यो हाम्रो क्लोजवाला पनि यो लोले नै देखाउँछ होइन, क्लोज पनि?
यो क्लोज छ।
हजुर हजुर। अनि यो मैले यतापट्टि नै भनेको, मैले यहाँ यो लोमा नै भनेको होइन।
यो एलटिपी भनेको क्लोज।
फर इक्जाम्पल हामीले यसको एनआरआइसीको हेऱ्यौँ भने यो 1437मा गएको छ, तर यसको लो चाहिँ 14 के अरे 1436सम्म पुग्यो नि त। यो भनेको यसको क्लोजिङ लो भनेको क्लोजिङ होइन?
लो भन्दा नि यो अन्तिममा जतिमा भ्याइन्छ नि लास्टमा, जस्तो लास्टमा जतिमा भए त्यो क्लोजिङ प्राइस हुन्छ। जस्तो यो 258मा ओपन लास्ट टाइमको क्लोज थियो होइन, अनि ओपन आज अलिकति बढीमा ओपन भयो होइन, अनि तपाईँको आज हाई यहाँसम्म पुग्यो, लो यहाँसम्म पुग्यो, लास्टमा क्लोज चाहिँ यहाँ गएर क्लोज भयो।
ए
लो यति नै हुनुपर्छ भन्ने, लो जति हुन्छ त्यति क्लोज हुँदैन सर, किनभने त्यो लो भनेको कुरा जतिखेर जस्तो मानौ यो लो भनेको 11 बजे 11:30 बजे पुगेको थियो होला होइन, अनि त्यसपछि बढ्न सुरु गरेको हुनसक्छ नि त, बढ्न सुरु भयो।
ए सर तर यहाँ हेरौँ न, यहाँ चाहिँ 1437मा सुरु भयो होइन?
कुन चाहिँको कुन चाहिँको?
यो एनआरआइसीको 1437मा सुरु भयो।
यस्तो हो नि त, अलग अलग यस्तो हो नि त। सुन्नु सुन्नु, यसको यस्तो भयो, यतिमा क्लोज भएको थियो होइन, ठिक यतिमा क्लोज भयो, ओपन कतिमा भयो 1437मा ओपन भयो, 1437मा ओपन भयो।
हजुर। अँ ए अँ
ओपन भएपछि हाई कहाँ पुग्यो यो भन्दा हाई 1490सम्म पुग्यो, हाई यहाँसम्म पुग्यो, 1490सम्म पुग्यो, हाई पुग्यो।
यो
अनि लो कहाँ पुग्यो 1436सम्म पुग्यो, 1436सम्म पुग्यो होइन। लास्टमा क्लोज कहाँ भयो 1462मा क्लोज भयो कि,
हजुर ए
बुझ्नुभयो भने 1462, 1437मा ओपन भएको चिज 1462मा गएर क्लोज भयो भनेपछि यसको कम्पेरिजनमा त घटे जस्तो लाग्यो, तर रियालिटीमा यो कस्तो क्यान्डल बन्यो त, रातो कि हरियो?
अगाडिको दिनसम्म।
हरियो बन्यो नि त होइन, हरियो बनेर 1437मा ओपन भएको 1400 हरियो क्यान्डल बन्यो, बुझ्नुभयो?
क्लोजिङको लागि त त्यो हरियो हरियो क्यान्डलले भन्ने।
त्यसले गर्दा अब यसको क्यान्डल पनि हेर भर्खरै होइन, यस्ता क्यान्डल हेर्न पर्यो। जस्तो हामीले यो अहिले कुन साइडबाट हेऱ्यौँ भन्ने त बुझ्नुभयो सरले।
हजुर, सेयर संसार।
सेयर संसारमा गएर हामीले त्यो साइटमा के युज गर्दो रहेछौँ विशेष गरी भन्दाखेरि विशेष गरी हामी त्यहाँ युज गर्नुपर्ने चार्ट्स भनेको के रहेछ कि हामीले त्यो स्टकको पोजिसनहरू, त्यो दिनको अवस्थाहरू हेर्न मिल्दो रहेछ कि कसमा भिड भएको छ, कसमा के भएको छ भनेर हेर्न। त्यसपछि हामी अर्को साइट छ नेप्से अल्फा, नेप्से अल्फा, नेप्से अल्फामा गएर हजुर सर,
सर त्यो
पनि सर भल्युम पनि आज कि त्यही दिनकै मान्छेहरूको ऊ ट्रान्ज्याक्सन
हेलो।
त्यही दिन के हो, त्यही दिनको त्यही दिनको ट्रान्स, त्यो एक एक दिनको मात्र आउँछ सर।
भर पर्छ है? ए हजुर।
जस्तो त्यो बिहिबारको देख्नु भएको छ नि, अब तपाईँले यसलाई भोलिको दिनमा हेर्नुभयो भने फेरि त्यो चेन्ज भइसक्छ।
ए हजुर हजुर
भोलि तपाईँले 11 बजीतिर हेर्नुहोस्, त्यहाँ भल्युम फ्लक्चुएट भएको तपाईँले ठ्याक ठ्याक देख्न मिल्छ, आँखाले देख्न मिल्छ। भनेपछि यो मार्केटमा त हामीहरूले त बिजनेसै गर्ने हो होइन, तर यो कस्तो खालको बिजनेस भन्दा यसमा दोकान खोल्नु परेन, सटर खोल्नु परेन, स्टाफ राख्नु परेन, बस तपाईँको दिमाग लगाउने हो।
हजुर हजुर
दिमाग लगायो भने यो बिजनेस गर्न मिल्यो कि सर। भनेको यो बिजनेसको खासियत भनेको के भयो त भन्दाखेरि कम्प्लिटली युज your mind होइन। जसको दिमाग खतरनाक चल्ने भयो, बरु एक वर्ष लाएर सिक्नु भए पनि केही फरक परेन, तर जसले यसमा राम्रोसँग बुझ्यो, टेक्निक बुझ्यो भने घाटा।
हजुर।
जस्तो अघि नै हाम्रो एकजना साथीले भन्दै हुन्थ्यो नि, यहीँ हुन्थ्यो सरले, सर मैले किनेँ सर, गलत ठाउँमा किनेछु, मेरो पैसा फस्यो भने अहिले साथी हुनुहुन्थ्यो नि, याद छ नि, अहिले को हुनुहुन्थ्यो अब थाहा भएन।
मै नै हो सर।
अब अहिले आजै तपाईँलाई थाहा हुन्छ कि तपाईँले गलत पोइन्टमा किन किन्नुभयो भनेको आजै थाहा हुन्छ तपाईँलाई। यसको लागि तपाईँले 3 हप्ता कुर्नै पर्दैन है,
हुन्छ सर। हस् सर।
त्यो
किनभने तपाईँले एटलिस्ट आफ्नो मिस्टेक त थाहा पाउन सक्नु पऱ्यो नि त, होइन सर? हो कि नै?
हो नि। हो सही।
अनि त्यो थाहा पाइयो पो बल्ल फ्युचरमा मिस्टेक गरिन्न त। जस्तो अघि हामीले जस्तो स्टक हेरेको थियौँ, जस्तो एनआरआइसी हेरेको थियौँ होइन, एनआरआइसी हेरेको थियौँ।
हजुर।
अब एनआरआइसी क्लिक गर्ने, माथि गएर यहाँ क्लिक गरेपछि एउटा चार्ट खुल्छ। लास्टमा देख्नुभयो चार्ट, लास्टमा देख्नुभयो चार्ट, यो चार्ट कस्तो क्यान्डल बनेछ? ग्रिन। यो भनेको यो क्यान्डलहरू कसरी यो क्यान्डल भनेको अहिले भर्खरको ग्रिन हो कि, ठ्याक्क देख्यो नि त, यो देख्यो।
ग्रिन। हजुर।
यो रातो भनेको पनि यो क्यान्डल हो। यो अब यो एक दिनको, योभन्दा पहिलाको दिनको, फेरि एक दिनको, यो एक एक दिनको क्यान्डल हो साथीहरू, ठिक छ।
ए
अब यो क्यान्डल हेऱ्यो भने के बुझ्नुहुन्छ? यो क्यान्डल हेरेर बुझ्नुहुन्छ के भन्न खोजेको? यो रातो भन्नुको मतलब यो दिन मार्केट बढ्यो कि घट्यो त?
घट्यो।
घट्यो। यो दिन मार्केट के भयो त? बढ्यो। यो दिन मार्केट के भयो त?
घट्यो।
घट्यो। यो दिन मार्केट घट्यो, यो दिन मार्केट हल्का बढ्यो, यो स्टक बढ्यो भन्न खोजेको। सो यसरी हामीले एनालाइसिस गर्दाखेरि हामीले मार्केटमा चार्ट्सहरू पनि हेर्नलाई यसरी हेर्न मिल्छ भनेर मैले सामान्य अहिले मैले बेसिक बेसिक कुराहरू, सामान्य कुराहरू बताइरहेको छु होइन। फेरि कसैलाई साथीलाई यस्तो कुरा मलाई आउँछ भन्ने सोच्नु पर्दैन, किन हामीले सबैलाई समेट्नु पर्दाखेरि कहिलेकाहीँ सानो सानो कुरा पनि बताउनु पर्ने हुन्छ भनेर मैले यो सबै बताएँ। सो यहाँसम्म केही समस्या छ साथीहरूलाई भने भनौँ, छैन भने फेरि हामी फेरि अगाडि बढ्छौँ है साथीहरू है।
सर अघि हेर्न आउनुभएको थियो नि एलटिपी भन्यो, एलटी भनेको के हो? करेन्ट
एलटिपी भनेको लास्ट ट्रान्जेक्सन प्राइस है।
लास्ट करेन्ट हो त्यो? जस्तै 1400 1400 करेन्ट।
हजुर, लास्ट त्यो भनेको लास्टको प्राइस हुन्छ सर, लास्टको प्राइस हुन्छ है, जुन लास्ट प्राइस हुन्छ।
लास्ट प्राइस भन्नाले?
लास्ट प्राइस भनेको हिजो 3 बजे जतिमा क्लोज हुन्छ त्यसलाई हामीले लास्ट ट्रान्जेक्सन प्राइस भनेर त्यसलाई हामीले लास्ट प्राइस भन्न मिल्छ है सर।
हजुर। ए हुन्छ।
सर म आज भएर होला भिडियो रेकर्डिङ गर्नुहुन्छ भने मलाई त्यो ए ल ओके, यहाँसम्म बुझ्नुभयो साथीहरू, सबैजनाले बुझ्नु भएको छ? केही समस्या छैन यहाँसम्म भने भनौँ है। ल यहाँसम्म ठिक छ साथीहरू?
सर त्यो सर त्यो ग्राफ सम्झाइदिनु होला।
हजुर, म ग्राफ त सम्झाएँ, तपाईँले क्यान्डल बनेको बुझ्नुभयो कि नै? पहिला मैले क्यान्डलको बारेमा बताएँ अलिकति, क्यान्डल बुझ्नुभयो साथीहरू? ल यो क्यान्डल कसरी बन्दो रहेछ भन्ने कुरामा केही समस्या छैन नि अब त होइन?
क्यान्डल त बुझेँ कि
केही छ समेर?
क्यान्डल भन्नाले इन्क्रिज छ भने ग्रिन
ग्रिनले ग्रिनले
क्यान्डल भन्नाले
भयो अनि
बढेको देखाउँछ,
हो हो।
डिक्रिज छ भने रेड भयो।
रेडले घटेको देखाउँछ।
अब तपाईँले यो क्यान्डल कहाँबाट हेर्न मिल्छ भन्ने कुरा नि बुझ्नु पर्यो। कहाँबाट हेर्न मिल्छ? नेप्से अल्फा भन्ने साइटबाट है त। कहाँबाट हेर्न मिल्छ अरे? नेप्से अल्फा भन्ने साइटबाट यो हेर्न मिल्छ भने सेयर संसारबाट हामी के हेर्न मिल्छ साथीहरू? के हेर्न मिल्छ सेयर संसारबाट? सेयर संसारबाट हामी के हेर्छौँ रे?
प्राइसहरू।
हो, प्राइजहरूको हरेक दिनको फ्लक्चुएट कतिको भएको छ होइन, हरेक त्यो दिनको अरू पनि चिजहरू हेर्न मिल्छ, तर नर्मली हामीले त्यसबाट चाहिँ केही केही कुरा हेर्ने पर्ने कुरालाई मैले भर्खर तपाईँलाई हाइलाइट गरेर जस्तो विशेष गरी प्राइस रेन्जहरू के भइरहेछ, कसो भइरहेछ होइन, त्यो चिज हामीले हेर्न चाहिँ पर्ने
प्राइसहरू।
सर यो चार्टमा नि सर, वान डे र फोर आवरमा चाहिँ के फरक हुन्छ सर?
हुन्छ है त। हजुर हजुर सर। वान डे र केमा सर?
फोर आवरमा।
वान डे र फोर आवर यस्तो हुन्छ, म भनिहाल्छु, सरले भनिहाल्नु। वान डे भनेपछि के बुझ्नु पर्यो भन्दा वान डे भनेको एक दिनको एउटा क्यान्डल र एक दिनमा 4 घन्टा हुने हुँदाखेरि 4 घन्टा भनेकै एक दिनकै क्यान्डल हुने भयो होइन। यदि तपाईँले वान आवर्सको हेर्नुभयो, वान आवर्समा यदि यो टाइम फ्रेममा लगाइयो भने फेरि वान आवर्समा लगाउनु भयो भने एकै दिनमा 4वटा क्यान्डल देखिन्छ।
हजुर।
त्यहाँ विभिन्न टाइम फ्रेमहरू हुन्छ होइन। सो वान आवर लगाउनु भने अब यो एक दिनको क्यान्डल हुँदैन, यो 4वटा प्रत्येक दिन एक एक घन्टाको क्यान्डल हुन्छ भनेको यो क्यान्डल भनेको एक दिनको, यो 4वटा क्यान्डल भनेको एक दिनको क्यान्डल मानिन्छ, यो 4वटा। बुझ्नुभयो?
मैले सर त्यो त मैले बुझेँ सर। मैले भन्नु खोजेको चाहिँ के हो भने यसमा हामीले हेर्ने अप्सन चाहिँ वान डे पनि हुन्छ, फोर आवर नै हुन्छ, अनि यो दुइटै भनेको त एउटै कुरा हो, डिफ्रेन्स केही छ कि भनेर मात्रै सर।
एउटै कुरा हो। छैन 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 छैन, फोर आवर पनि यहाँ राखेको छ, एउटै हो यो त, एउटै हो।
एउटै हुने हो सर? ए हस्।
अब फोर आवर राखे पनि त्यही नै भन्छ, त्यही नै भन्ने भयो, हेर्नु त ठ्याक्कै त्यही भन्यो।
फोर आवर पनि छ सर, त्यही भएर सोधेको। ए ओके सर।
फोर आवर भनेको 4वटा आवरको एउटा, अब यहाँ एक दिनको भएको भएर यस्तो पनि हुनसक्छ।
हजुर।
कहिलेकाहीँ कुनै कुनै मार्केट भोलिको दिनमा कसै कुनै बेलामा 6 घन्टाको मार्केट भइदियो भने त फेरि 4 घन्टाको हेर्दा चाहिँ अलग अलग डाटा देख्न चाहिँ सक्छ। तर हाम्रो त 4 घन्टाको मार्केट ओपन भएको भएर 4 घन्टाको नै हाम्रो लागि के हुने भयो त, त्यो भनेको एक दिनकै बराबर हुने भयो।
एक दिन।
त्यसले गर्दा हाम्रो चाहिँ 4 घन्टा भनेको हामीलाई यहाँ चाहिँ एक दिनै मान्न मिल्यो होइन सर? ओके, यहाँसम्म ठिक छ साथीहरू? सबैजना ठिक छ? बुझ्नु भएको छ?
ठिक सर।
कन्सेप्टहरू क्लियर गर्दै जाउँ, स्लोली स्लोली बुझ्ने हो है। अब साथीहरूमध्ये
सर म सर एकचोटि हजुरको सेल नम्बर चाहिँ दिनु न सर, के भन्छ?
एकदम एकदम, मैले त नम्बर त मैले तपाईँलाई दिइराखेकै छु, तपाईँलाई केही पऱ्यो भने सोध्नलाई, तपाईँले फ्युचरमा पनि सोध्नलाई त म सधैँ छु है।
एकचोटि सोध्नलाई चाहिँ nine eight
ठिक छ।
47418 triple.
तपाईँसँग वाट्सएपमा पनि कुरा भएको थियो होइन, सबैजनासँग वाट्सएपमा पनि कुरा भएको थियो नि, त्यही नम्बरमा मलाई सोद्धा नि भयो, केही फरक भएन है साथीहरू है। ठिक छ, ओके, हामी कम्युनिकेट गरौँ, फेरि गर्दै जान्छौँ।
हस्।
यति बुझ्नुहोस् कि हाम्रो साथ भनेको तपाईँलाई 3 हप्ताको लागि मात्र होइन, 3 हप्ता पछि पनि तपाईँलाई केही पर्यो, फ्युचरमा केही पर्यो भने पनि मलाई सोध्न मिल्छ। तर 3 हप्तामा तपाईँमा चेन्जेस ल्याउन सक्नुपर्छ मैले, अथवा सकेसम्म अलिअलि चेन्जेस त आजै ल्याउन सक्नुपर्छ, बल्ल तपाईँलाई पनि मजा आउँछ होइन। के कसो साथीहरू हो? पढिसकेपछि फेरि बाहुबली फिल्म हेरे जस्तै हुनु पऱ्यो, उता फिल्मभन्दा मजा यहाँ पढ्दाखेरि मजा आउनु लाग्यो भने बल्ल क्लास पढेको अर्थ हुन्छ है।
ठिक छ, ओके। अब म नेक्स्टतिर जाएँ साथीहरू। अब मैले तपाईँलाई बताउँछु तपाईँले सेयर बेच्दाखेरि हामीले कस्तो कस्तो पोइन्ट्समा किन्नुपर्छ र कस्तो कस्तो पोइन्टमा बेच्नुपर्छ। म सामान्य ट्रिक बताउँछु है, सामान्य ट्रिक है साथीहरू, ठिक छ, ठुलो होइन, सामान्य। जस्तो एउटा इक्जाम्पल दिन्छु म तपाईँहरूलाई। जब जब तपाईँले के देख्नुहुन्छ भन्दाखेरि सामान्य कुरा हो त, कहिलेकाहीँ सेयर बढिरहेको हुन्छ है साथीहरूको, बढिरहेको हुन्छ कि नै हो, बढिरहेको हुन्छ है। बढ्दा बढ्दै कहिलेकाहीँ के भइदिन्छ भन्दाखेरि यस्तो क्यान्डल बन्छ, यसलाई भन्छ इनगल्फिङ भन्छ। के भन्छ यसलाई हामी? इनगल्फिङ। यसलाई हामी बियरिस इनगल्फिङ भन्छौँ है। ध्यान दिनुहोस् है साथीहरू, के इनगल्फिङ भन्छौँ अरे? के इनगल्फिङ?
बियरिस।
बियरिस इनगल्फिङ भन्छ। यस्तो क्यान्डल देख्नुभयो भने बुझिहाल्नुहोस् कि अब यहाँबाट मार्केट डाउन हुने चान्सेस हाई हुन्छ, यतिखेर हामीले बेच्नुपर्छ है। के गर्नुपर्छ अरे? बेच्नुपर्छ। यदि यतिखेर हामी किन्छौँ भने हामी फस्यौँ है त, ठिक छ, बुझ्नुभयो साथीहरू?
हजुर।
कहिले बेच्नुपर्छ फेरि म भन्छु त्यो बुझ्नु। अब कहिलेकाहीँ बियरिस तपाईँले देख्नुहुन्न भने कहिलेकाहीँ यस्तो पनि देख्नुहुन्छ, एउटा सानो रातो देख्नुभयो, सानो रातो, अनि फेरि एउटा रातो। अब यो दुईटाले मिलेर यसलाई जिते कि जितेन? यो हरियोलाई जिते, यो दुईटाले यो हरियोले यसलाई जित्यो कि जितेन? इनगल्फिङ जस्तो बन्यो कि बनेन? दुईटा जोड्दाखेरि बन्यो भने यस्तो खालको बेलामा पनि हामी मार्केटदेखि आउट हुनुपर्छ, ठिक छ।
हजुर।
भर्खर तपाईँलाई दुईटा कुरा बताएँ, दुईटा कुरामा के बुझ्नुभयो भर्खर कुरा? कि माथि सेयर बढ्दा बढ्दै यदि मानव घट्न खोजिरहेको छ, हामीले घट्न खोजिरहेको देख्छौँ भने हामी त्यतिखेर मार्केटबाट के हुने रे? इन हुने कि आउट हुने हो?
आउट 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 हुने सर।
आउट हुने।
म यसमा एउटा प्रसङ्ग जोडेँ होइन, मैले चाहिँ दुई चारवटा मुभिजहरू हेरेको थिएँ यही रिलेटेड है।
हजुर हजुर
मार्जिन कल अनि बिग सर्ट अनि त्यो वुल्फ अफ वाल स्ट्रिट, यस्तो यस्तोमा चाहिँ के देखाइन्छ भन्दाखेरि ठुल्ठुलो प्लेयरहरूले चाहिँ अब कुनै टाइपको न्युज फैलाएर हुन्छ कि अब त्यो टाइममा स्पेसिफिकमा आफ्नो चाहिँ बेचिदिने, उनीहरूसँग त ठुलो भोल्युम हुन्छ, त्यो बेलामा बेचिदिने, अनि यो कुरा चाहिँ तिनीहरूकै इम्प्याक्ट हो।
हजुर, एकदम। अब त्यस्तै त्यस्तै होइन, अहिले तपाईँले यसलाई कोर्स बढ्दै जाँदाखेरि तपाईँले बुझ्दै जानुहुन्छ वास्तवमा त्यो किन हुन्छ भन्ने कुरा सरले आफै बुझ्नुहुन्छ। त्यस्तो हुन्छ किन वास्तवमा हामीले माथिल्लो पोइन्टमा किन किन्छ भन्दा हाम्रो सेन्टिमेन्टको खेल हुन्छ कि सर, विशेष गरी त्यसले गर्दा तपाईँले भनेका कुराहरू पनि हुनसक्छ, तर त्यो चिजहरू तपाईँले भनेको ट्याक्क अहिले हामी पनि एउटा टपिकमा त्यो कुरा नै बताउँछौँ सरलाई, त्यो अवस्था हुन्छ है सर। ओके, अब अर्कोतिर गएँ म फेरि है। जस्तो मानव मार्केट घटिरहेछ भने अब घट्दा घट्दै एक्कासी तपाईँको यस्तो खालको क्यान्डल बन्यो भने यसलाई हामीले भन्छौँ फेरि बुलिस इनगल्फिङ। के भन्छौँ यसलाई हामी? बुलिस इनगल्फिङ भन्छौँ। बुझ्नुभयो साथीहरू, मेरो कुरा बुझ्नु भएको छ? के भन्छौँ अरे यसलाई हामी? बुलिस इनगल्फिङ।
पुलिस इन्गल्फिङ।
इनगल्फिङ बन्नुको मतलब पनि यसको अर्थ पनि यहाँबाट माथि जाने चान्सेस हाई हुन्छ भने यतिखेर किन्ने कि बेच्ने त? यतिखेर किन्ने बेला हो, किन्ने बेला हो भन्ने बुझ्नुपर्ने हुन्छ। सिम्पल फन्डा।
सर, यो
या कहिलेकाहीँ हजुर सर
अघि न तपाईँले माथि जुन सेल गर्ने भनेर त्यो क्यान्डल बनाउनु भएको थियो नि, बुलिसमा गइरहेको थियो, बेयरिस ट्रेन्ड सुरु भयो, दुईवटा रेड क्यान्डलले चाहिँ प्रिभियस ग्रिन क्यान्डललाई चाहिँ इन्गल्फ गर्ने होइन सर?
हो, यस
अब यो हजुर, यो कन्डिसनमा चाहिँ यदि विक सहित चाहिँ भयो भने चाहिँ के हुन्छ सर?
इन्गल्फ गर्यो अनि त्यसपछि
विक चाहिँ लामो छ, बडी चाहिँ छोटो छ भने त्यस्तो कन्डिसन चाहिँ के हुन्छ, सेल गर्ने हो कि होइन?
जस्तो एकछिन वेटिङ गर्नुपर्ने अवस्था पनि हुन्छ, हुनलाई चाहिँ नभएको होइन होइन। तर अहिले अब आज फर्स्ट दिन भएको भएर मैले फेरि त्यति कम्प्लेक्स बनाइदिन पनि भएन।
हजुर।
अहिले सानो कुरा भनौँ भनेर मैले थोरै कुरा मात्र बताएको, बुझ्नुभयो?
हस् सर।
जस्तो सरले भनेको विकवाला कुरामा म एकदम त्यो माने, तर मैले आज फर्स्ट दिनमा अहिले फर्स्टैचोटि बल्ल हामी क्लास पढ्दैछौँ, कोही साथीलाई त अब क्यान्डलै थाहा थिएन, उहाँलाई क्यान्डल बुझाइयो भने अहिले धेरै कम्प्लेक्स नभएर सिम्पल बनाउँदा मैले सिम्पल फन्डा के लगाइदिएको, जब यसले जितिहाल्छ यो दुईटा हरियोले कसैले पहिलाकोलाई जित्छ भने यो माथि जाने चान्सेस हाई हुन्छ भनेर बुझ्नु पर्छ साथीहरू।
हजुर, हस्।
सिम्पल फन्डा अहिलेलाई मात्रै छ।
हस् सर।
वास्तवमा सरले भनेको कुरा एकदम ठिक हो, विकको कुराहरू पनि हामी बिस्तारै बुझ्दै जान्छौँ सरसँग, तर अहिलेलाई मैले यति मात्र बोलेँ है सर, ठिक छ?
ओके सर। हस्, ओके सर, ठिक सर।
ओके, यहाँसम्म सबैजना साथीले भर्खरै केही बुझ्नुभयो, कहिले किन्ने कहिले बेच्ने भन्ने भर्खर केही कुरा बुझ्नुभयो साथीहरू?
हजुर सर।
बुझ्नुभयो। अब म तपाईँलाई एउटा कुरा भर्खरै भर्खरै हामीले सानो सानो होइन, आज मैले तपाईँलाई कुनै कुनै सानो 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 कन्सेप्टहरू सिकाउँछु। त्यो सानो सानो कन्सेप्टहरू तपाईँलाई आज क्लियर भयो भने हामीले फेरि हाम्रो सेसन जब सुरु हुन्छ हजुरको, त्यो सेसनमा तपाईँलाई जोडिन सजिलो होला भनेर मैले आज डेमो क्लासमा तपाईँलाई सानो सानो कन्सेप्टहरू सिकाइदिन लागेको। तर यो डेमो क्लासमा पनि तपाईँले डेमो क्लासको भरमा पनि साथीहरूलाई यदि कसैले मैले गलत ठाउँमा किनेको स्टक किन भएछ भनेर पत्ता लाग्न सक्यो भने त कमसेकम यसले पनि उहाँहरूलाई पनि हेल्पफुल हुन्छ नि त, होइन र?
मैले त यहाँ भएका फ्रेसरको लागि पनि बोल्नुपर्छ अनि अलिअलि गरेका साथीको लागि पनि बोल्नुपर्छ, बल्ल उहाँलाई पनि क्लासमा बसेको अर्थ हुनसक्छ नि त। त्यही भएर मैले यसरी बोल्दैछु है साथीहरू, ठिक छ? यसरी लाँदैछु कि स्लोली गर्दा गर्दा डिप कुराहरू पनि म टच गर्छु भन्ने हिसाबले म बोलेँ आज है सर। साथीहरू सबैजनालाई रमाइलो लागिरहेछ, क्लास बुझिराखेछ पढाएको साथीहरू सबैजना, सन्देशजी, अखिलेशजी, डम्बरजी, लल्लनजी, थुप्तेनजी, एकदम।
Yes sir.
क्लास यस्तो हुनु पर्यो कि क्लास आधा घन्टा पढेर भ्याइसक्यो यार, आधा घन्टा कति छिटो भ्याइयो भन्ने फिल हुनुपर्छ, बल्ल अर्थ हुन्छ पढाइको है। फेरि म एक्लै बोलेर पढाउँदिनँ, तपाईँहरू सँगसँगै बोल्छु ताकि मलाई पनि मजा लाग्छ कि म बोलिरहेको छु त कोही मसँग सुनि पनि राखेको छ कि नै होइन, कि यहाँ बोलिरहेछ उता युट्युब चलाउँदैछ कि टिकटक हेरेछ कि भन्ने भयो भने त फेरि त मजा आउन्न होइन। क्लास त भनेको रमाइलो हुनुपर्छ नि होइन नगेन्द्रजी, के कसो? ल ओके, ओके, फेरि हामी कन्टिन्यू गरौँ। अब फेरि म एउटा सानो कन्सेप्ट सिकाउँछु, त्यो कन्सेप्टलाई पनि ध्यान दिनुहोस्। अब अर्को कन्सेप्ट सुन्नुहोस्। सेयर मार्केटमा एउटा सपोर्ट भन्ने लाइन हुन्छ है सर। के भन्ने लाइन हुन्छ? सपोर्ट रजिस्टेन्स। मैले आज तपाईँलाई जे जे सिकाउँछु त्यो सबै थोथोरै कुरा सिकाउँछु है, थोथोरै, किन हाम्रो अलग्गै कुनै क्लासै हुन्छ सपोर्ट र रजिस्टेन्सको बारेमा मात्रै, कुनै क्लासै हुन्छ प्याटर्न्सहरूको, चार्ट प्याटर्न्सहरूको बारेमा मात्रै, कुनै क्लासै हुन्छ कसरी किन्ने कसरी बेच्ने रियलमा टिएमएस कसरी छ त्यस्तो क्लासै हुन्छ, कसरी हुन्छ तपाईँलाई इन्डिकेटर युज गर्ने, त्यसको अलग्गै क्लासेसहरूमा हामी त अलग्गै डिस्कस गर्छौँ। तर आज हामी सबै कुरालाई अलिअलि अलिअलि टच गर्दैछौँ है त। एकदम जिरोबाट सुरु। एकदम हेमन्तजीले बुझ्नुभयो, भर्खर बताएका चिजहरू बुझ्नुभयो किन हेमन्तजी? हेमन्तजी बुझ्नु भएको छ भर्खर बताएको कुराहरू? अब ढिलो आउनु भएको भए त भिडियो हेर्नुपर्छ है एकछिनपछि, फेरि बल्ल बुझिन्छ है, ढिलो आइयो भने त बुझिँदैन फेरि। ल ओके, ध्यान दिउँ है साथीहरू। यो सपोर्ट भनेको कस्तो हो भन्दाखेरि कुनै बेलामा पास्टमा कुनै ठाउँबाट माथि जान्छ, जस्तो पास्टमा यहाँबाट माथि गएको थियो भने यो पोइन्टबाट अर्कोचोटि पनि माथि जाने चान्स हुन्छ भने यसलाई हामी के भन्छौँ? हेमन्त सर भर्खर आउनुभएको हो त्यस्तै लाग्यो हो हेमन्त सर। ठिक छ। भर्खर आएकोलाई यस्तो हुन्छ सर, हेर्नुहोस् है, अब टेक्निकल विषय हो है, तपाईँ ढिलो आउनु त मुभी त ढिलो हेरेर बुझिँदैन हामीले, बुझिन्छ साथीहरू? फिल्म आधा घन्टा पछि हेऱ्यो भने बुझिन्छ? कुनै फिल्म बुझिन्छ? बुझिन्न। फिल्म त आधा घन्टा पछि हेरेर बुझिँदैन भने यो त झन् टेक्निकल कुरा बुझ्न गाह्रो हुन्छ। हेमन्तजी आत्तिनु परेन, जहाँसम्म अघि नै पढ्नु त्यसलाई एकछिन साइडमा राखिदिउँ, त्यो अहिले पछि भिडियो आउँछ, भिडियो हेर्नु होला। अब हामी यहाँदेखि सुरु गर्छौँ, यहाँदेखि बुझ्न कोसिस गरौँ है त हेमन्त सर, ठिक छ? ल ओके, खै बोल्नु भएन हेमन्तजी त, हेत्तेरिका हेमन्तजीले त्यहाँ खै बोले पो अनि मलाई पनि कन्फिडेन्स हुन्छ भनेर मैले बोलेँ है सर। हेमन्तजी ल ठिक छ, हेमन्तजीलाई बोल्नभन्दा कमेन्ट गर्न सहिलो हुन्छ भनेर कमेन्ट गर्नु ठिक छ, हामी त्यसलाई पनि मान्यता दिन्छौँ। ल सुन्नुहोस् है त, जस्तो पास्टमा यहाँबाट माथि गएको थियो भने अब यदि यो मार्केट घट्यो भने फेरि यहीँदेखि माथि जाने चान्सेस हाई हुन्छ सर। भनेपछि यो पोइन्टमा बाई गर्ने कि सेल गर्ने त? बाई गर्ने। कुन पोइन्टमा बाई गर्ने गरे?
बढ्दै जान्छ भने पास्टमा पनि बढेको थियो त्यही पोइन्टबाट र फेरि फेरि बढ्दै गइरहेछ भने चाहिँ बाई गर्ने।
यस हो भने त्यसैलाई भन्छ हामीले सपोर्ट। बुझ्नुभयो नि केलाई भन्छ सपोर्ट थाहा भयो नि? सपोर्ट भनेको जुन पोइन्टबाट पहिला बढेको थियो त्यही पोइन्टमा फेरि पनि आयो भने बुझिहाल्नुहोस् कि त्यहाँबाट बढ्ने चान्सेस हाई हुन्छ। बढ्छ 100% भने होइन, 70% चान्सेस माथि जाने चान्सेस हुन्छ, हाई हुन्छ भनौँ। सो सपोर्टमा त्यस्तो हुन्छ भने रजिस्टेन्स कस्तो खालको पोइन्ट्स हो भन्दाखेरि रजिस्टेन्स त्यस्तो खालको पोइन्ट हो जुन ठाउँमा पुगेपछि मार्केट पहिला घटेको थियो भने फेरि त्यही पोइन्टमा पुग्यो भने फेरि पनि मार्केट घट्छ, that is sure. तपाईँलाई याद छ 3000मा पुगेपछि अस्ति मार्केट घटेको, याद गर्नु भएको छ? गर्नु भएको छ? को कोलाई याद छ? याद छ कि छैन? खै त बोल्नु भएन कोही पनि। याद छ? अब बुझौँ न किन घटेको थियो भन्ने कुरा बुझौँ न त है। यो पोइन्टबाट किन घट्यो भन्दाखेरि योभन्दा पहिला पनि यो पोइन्टमा घटेको थियो, देख्नुभयो? देख्नुभयो हो? देख्नु भएको छ साथीहरू? यो पोइन्टबाट पहिला पनि घटेको थियो, त्यही भएर यो पोइन्टमा आएपछि फेरि पनि घट्ने चान्स हाई हुन्छ, त्यही भएर घट्यो।
हजुर।
अरू केही धेरै दिमाग लाउनै पर्दैन। कुरा बुझ्नुभयो? यो पोइन्टदेखि माथि गएको थियो हो कि नै? यो पोइन्टदेखि एकचोटि, अनि फेरि घरिघरि यो पोइन्टमा आउँदा माथि जान खोजेको थियो, घरिघरि माथि जान खोजेको थियो, घरिघरि माथि जान खोजेको थियो नि त, देख्नु भएको छ नि? भनेपछि त्यसलाई भन्छ सपोर्ट।
ओके साथीहरू सबैजनाले बुझ्नुभयो? अब हाम्रो यहाँ एकजना सर हुनुहुन्छ, के सर हो नाम भन्दा अहिले सरले सेयर किने भन्नुभएको थियो, याद छ सर? कसले हो, कसले भन्नुभएको थियो मैले?
मैले हो सर।
ल अब हजुरले कुन सेयर किन्नु भएको थियो अब हामी हेरौँ है त, तपाईँले कुन पोइन्टमा किन्नु भएको थियो।
मैले हो।
Let's see साथीहरू सबैजना हेरौँ है। ल सरले सेयरको नाम भन्नुहुन्छ, हजुरले कहिले किनेको मलाई त्यो पोइन्ट पनि भन्नुहोस्।
SCB.
ल कुनले?
SCB, Standard Chartered Bank.
Standard Chartered Bank कहिले किन्नु भएको थियो याद छ? लगभग लगभग डेट याद छ हजुरलाई?
भयो होला त्यो त।
मोटामोटी मोटामोटी
4-5 वर्ष
कोभिडतिर।
कोभिड भन्दा नि अगाडितिर हो।
हो। ल ठिक छ,
त्यही 2018तिर होला।
2018। अब हेर्नुहोस् है, ठ्याक्कै हेर्नुहोस् है, तपाईँले कुन ठाउँमा किन्नु भएको थियो अब ध्यान दिनुहोस् है, ठ्याक्क लगाएर है।
2018तिर होला।
ल हेर्नुहोस् है त, कतिमा किन्नु भएको थियो, कतिमा किन्नु भएको थियो, कतिमा?
2018 2017 त्यस्तै होला सर। अँ, एक सेयर बराबर लगभग।
1200मा,
होइन, एक सेयर लगभग लगभग 2000।
1100-1200मा,
मैले 2 लाख 2 लाख चाहन्छु बुझाएको थिएँ मैले।
2 लाख चाहन्छौँ। कति किता सेयर भएको थियो सर?
100 किता।
100 किता भनेको 2000को बेलामा किन्नु भएको रहेछ, ठिक।
हजुर हजुर।
त्यसपछि बोनस
1:1 दिन्छु भनेर, 1:1 दिने भनेर अफर निकालेको थियो।
त्यही बेलामा किन्नुभएको तपाईँले हो।
वान त्यो बेला किनेको, हजुर हजुर हो।
यस भने यहाँनिर हामी अनएडजस्टेड गरेर हेर्छौँ। अब सरले कुन बेलामा किन्नुभएको थियो हामी चेक गर्छौँ है साथीहरू सबैजना, यसको किन त्यो जरुरी छ नि त होइन सर। त्यसपछि प्राइस के भयो, तपाईँले किनेपछि प्राइस घट्यो है।
घट्यो नि, बडाङ बुडुङ घट्यो नि।
भनेपछि हामीले तपाईँले के को लोभमा किन्नु भयो रहेछ भन्दाखेरि तपाईँले राइट सेयरको लोभमा किन्नुभयो, ठिक।
हजुर हजुर, हो हो।
लोभमा, लोभै त हो नि वास्तवमा, अरू त के भनौँ त्यसलाई होइन।
हो।
तपाईँले राइट सेयरको लोभमा किन्नुभयो, तर तपाईँले किन्दाखेरि त्यो कस्तो पोइन्टमा थियो त्यो बुझ्नु पनि जरुरी छ होइन।
पोइन्टमा चाहिँ त्यो बुझ्नु जरुरी छ।
अब हेर्नुहोस् है त, तपाईँले यहाँ किन्नु भएको रहेछ, बल्ल 2000 यहाँ किन्नु भएको रहेछ है।
म 2000मा किने हो, 2081 त्यस्तै।
जबकि यो सेयर त्यतिखेर अब यो पोइन्ट भनेको रिस्की पोइन्टमा थियो, तपाईँले यहाँ किन्नुभयो। यहाँ अरू पनि इन्डिकेटर लगाउने भने थाहा हुन्थ्यो होइन भर्खरै, तर हामीले अहिले त्यो इन्डिकेटरको एङ्गलबाट अहिले बताएको छैनौँ।
हजुर
तर तपाईँले किनेको त्यो तपाईँले राइट सेयरको लोभमा किन्नुभयो होइन, तर राइट सेयरको लोभमा किनेपछि त वास्तवमा सेयर बढ्नुपर्ने थियो, सेयर के भयो त उल्टै घट्यो।
हजुर हो। राइट सेयर पनि होइन सर, ऊ थियो के भन्छ त्यो, बोनस सेयर, हजुर हो।
बोनस ठिक छ, यस्तो छ हो। अब तपाईँले एउटा कुरा त बुझ्नु पऱ्यो कि भन्दाखेरि बोनस सेयर दिँदैमा हामीले सेयर किन्नु हुँदैन, यसको टेक्निकल्ली पोइन्ट्सहरू पनि हेर्नुपर्ने हुन्छ, कहाँ किन्दा बेटर हुन्छ भन्ने कुरा के हामीले त्यो हेरिएन भने हामी पनि त्यहाँ पनि फस्न चाहिँ सक्छौँ। मैले त्यो भएर त्यस्तो
एससिबी भन्ने राम्रो ब्याङ्क हो भनेर किने हो कि सर खास।
त्यही त अब त्यतिखेर सुन्न त्यस्तै सुनेर किन्नुभयो, आखिर लास्टमा आजको पोजिसन हेर्दा कहाँ पुगेछ देख्नु भएको छैन साथै होइन।
त्यही त।
अब आज कहाँ पुग्यो त प्राइस 600मा छ, हेर्नु त। तपाईँले 2000मा किनेको सरको सेयर 600मा पुग्यो भनेपछि हामीले अर्काको कुरा सुनेर किन्न त हुँदै भएन पहिलो कुरा होइन।
हो नि।
हामी त्यसले गर्दा फसिँदो रहेछ भन्ने कुरा बुझ्नुपर्छ। अरू साथीहरू कसैले कुनै सेयर किन्नु भएको थियो, लेटेस्ट किन्नु भएको थियो, तै पनि घट्यो भन्नुहुन्छ भने हेरौँ त हामी त्यसमा सपोर्ट र रेजिस्टेन्स बनाउन, जस्तो भर्खर सरको सेयरमा मैले सपोर्ट रेजिस्टेन्स बनाउन गाह्रो भयो किनभने अलि धेरै पछाडिको डाटा थियो नि त सरको होइन, अलि नजिकै भएको डाटाजहरू हुन्थ्यो भने कसैको एकचोटि भनौँ त साथीहरू कोही हुनुहुन्छ मैले किनेको थिएँ सर भन्ने, हेरौँ है।
हजुर। उम्।
कोही हुनुहुन्छ त्यस्तो? छैन भने फेरि म आफ्नो हिसाबले बताइदिन्छु केही फरक। जस्तो आजको दिनमा तपाईँ यसमा हेर्नुहोस् है साथीहरू, यसमा सपोर्ट रेजिस्टेन्स कसरी बनाउने भन्ने कुरा बुझौँ है त साथीहरू। सबभन्दा पहिला यो माथिल्लो पोइन्ट्सलाई हामी सपोर्ट बनाउन मिल्छ, माथिल्लो पोइन्टलाई यसलाई सपोर्ट, यसलाई रेजिस्टेन्स बनाउन मिल्छ, यसलाई मिल्छ है, मिल्छ। हेर्नु त यो पोइन्टबाट घरिघरि ब्याक रिजेक्ट भएको छ कि भएको छैन? अहिले स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क कुन पोइन्टमा रहेछ सर? सपोर्टको नजिक रहेछ कि रेजिस्टेन्सको नजिक रहेछ त? साथीहरू भनौँ है, सपोर्टको नजिक रहेछ कि रेजिस्टेन्सको नजिक रहेछ भन्नुहोस् त। खै कोही बोल्नु भएन। विवेकजी, अभिषेक, अखिलेशजी, भनौँ है, भन्नु साथीहरू, सपोर्टको नजिक छ कि रेजिस्टेन्सको नजिक छ? खै आवाज आएन, मेरो आवाज आइरहेछ नि? खै कोही बोल्नु भएन नि, किन हो? लल्लनजी?
सपोर्टको न सर, यसलाई अलिकति जुम इन गरौँ न सर। उतापट्टि प्रिभियस डेटा नि हेर्नुहुन्थ्यो नि सर। एउटा त सपोर्टमा भयो सर। होइन सर, उल्टो चाहिँ भनेको सर।
ए यतातिर
हजुर।
अब यता धेरै पछाडिको हेऱ्यो भने त अब यो धेरै तलबाट गइरहेको छ होइन। नर्मली अहिले नर्मली बुझ्नु पर्दा चाहिँ अहिलेलाई लेटेस्ट हेर्दाखेरि यो अलिकति यो पोइन्टबाट सपोर्टकै पोइन्ट नभन्दै यदि कसैले यहाँनिर किन्थ्यो भने, यहाँनिर यदि बाई डिसिजन गर्थ्यो भने धेरै नसोचेर कि सिम्पल फन्डा लगाएर यदि कसैले यहाँ बाई डिसिजन गरेको भए, कतिमा बाई डिसिजन गरेको भए 604 रुपियाँमा किनेको भए, 604मा किनेको भए 3 दिनपछि बेच्न मिल्छ, 1 2 3, 3 दिनपछि बेचेको भए पनि तपाईँको 20 रुपियाँ प्रफिट हुन्थ्यो कि हुन्थेन?
हजुर। सपोर्ट चाहिँ भयो सर।
20 रुपियाँ त 3 रुपियाँ ट्याक्सै काट्यो, 20 रुपियाँ प्रफिट भनेको सर यदि तपाईँले 60,000 रुपियाँ लगानी गर्नुभएको भए, 100 किता लिनुभएको भए तपाईँसँग 62,000 आउँथ्यो कि आउँथेन? सिम्पल फन्डामा आउँथ्यो नि त होइन। भनेको डिसिजनले फरक पार्दो रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो साथीहरू। भनेको जहिले पनि कहाँ किन्ने त सेयर, कस्तो ठाउँमा किन्ने, सपोर्टमा किन्ने कि रेजिस्टेन्समा किन्ने भन्नु त?
सपोर्टमा सर।
यस, जहिले पनि सपोर्ट।
सपोर्टमा किन्नुपर्छ।
कहाँनिर बेच्नु पर्दो रहेछ त? सपोर्टमा बेच्नु पर्दो रहेछ कि रेजिस्टेन्समा बेच्नु पर्दो रहेछ त?
रेजिस्टेन्समै बेच्नु पऱ्यो सर।
रेजिस्टेन्समा बेच्न सक्ने हो भने हामीलाई लस हुने चान्सेस कम हुन्छ भन्ने कुरा हो है, अरू केही पनि होइन। अब म तपाईँलाई यहाँसम्म केही छ थुप्तेनजी, सन्देशजी, साइमनजी, अलिअलि बुझ्नु भएको छ कन्सेप्ट?
सर एकचोटि फेरि भन्नु न।
म फेरि भन्छु सुन्नुहोस्। जस्तो जहिले पनि हामीले सेयरहरू किन्दाखेरि सपोर्टमा हुँदा किन्ने, रजिस्टेन्समा हुँदा बेच्ने है। रजिस्टेन्स भनेको त्यो पोइन्ट हो जुन पोइन्टबाट पहिला मार्केट घटेको थियो नि, त्यो पोइन्टमा यदि सेयर आउँछ आज भने यो पोइन्टमा एकदम केयरफुल हुनुपर्छ है। बेचिहाल्नुपर्छ भने होइन, तर केयरफुल हुनुपर्छ। के को लागि केयरफुल हुनुपर्छ? किन्नलाई कि बेच्नलाई? बेच्नलाई।
सपोर्टमा त किन्नको लागि।
सपोर्टमा किन्नलाई रेडी हुनु पर्यो, रेडी हुनु पर्यो। अनि रजिस्टेन्समा चाहिँ बेच्नलाई रेडी हुनुपर्छ। तर हाम्रो बानी उल्टो छ है। हाम्रो बानी कस्तो छ, रेजिस्टेन्समा आउँदा किन्न मन लाग्छ, किनम किनम हुन्छ। सपोर्टमा आउँदाखेरि यस्तो मार्केट डाउन भइसक्छ, न्युज यति आइसकेको हुन्छ कि हामीले अब मार्केट त बर्बाद भयो, अब त डुबिन्छ कि भन्ने लाएर हामी किन्नै सक्दैनौँ, हो कि नै? यस्तो पनि साथीहरूसँग भएको छ होला धेरैजनासँग। त्यस्तो भएको छ साथीहरू कि भएको छैन? भएको।
त्यही भएर त डुब्यो नि सर।
भनेपछि त्यही ठ्याक्कै त्यही भइदिन्छ हेर्नु न, यस्तो माथि पुगेको हुन्छ मार्केट, यति न्युज राम्रो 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 न्युज आउँछ हेर्नुहोस् माथि पुग्दा। अब त यहाँबाट त कहाँ पुग्छ, 4000 पुग्छ भन्छ, 4500 पुग्छ भन्छ, तर त्यो 3000मा अस्ति पालि 3000 पुगेर घटेको थियो भने अब पनि 3000 पुगेर घट्ने चान्स हुन्छ कि हुन्न त? हुन्छ नि त, हुन्छ, एकदम हुन्छ, 100% हुन्छ।
हुन्छ सर।
तर हामी त्यसलाई भुलिदिन्छौँ कि भुल्छौँ हामी।
हुन्छ। हुन्छ।
अनि यहाँबाट घट्छ अनि हामी सोच्दै बस्छौँ, अनि यति घट्छ हामीलाई लाग्छ होइन, यो यसले हामीले अस्ति न्युजमा हेरेको थियौँ नि त, यसले त भनेको थियो नि 4500 पुग्छ, यो त खतरनाक विश्लेषक हो भनेर हामीले यस्तो पनि एनालाइसिस गर्छौँ। हामीले यस्तो पनि सायद साथीहरूमध्ये कसैलाई हुन्छ होला, यो सरले भन्नुभयो कहाँ त्यस्तो हुन्छ र बढिहाल्छ नि भन्नुहुन्छ। त्यस्तो हुँदैन, बढ्ने कसैले भनेर बढ्दैन। यहाँ बढ्नलाई एउटा टेक्निकल कुराहरू, डिमान्ड सप्लाई, धेरै चिजहरूले फ्याक्टर्सले असर पारिराखेको हुन्छ है। सो त्यसले गर्दा त्यसलाई पनि विचार गर्नुपर्ने हुन्छ। अहिले पछिल्लोचोटि चाहिँ लगभग सबै सेयरहरू सपोर्टमा आएको छ। अब सबै सेयर सपोर्टमा आएको छन् कि सबै किन्ने हो त? होइन होला नि त, होइन होला नि त, थोरै किन्ने हो। केही टेक्निक्सहरू हुन्छ, त्यो टेक्निक्सहरू हजुरले फलो गर्नुपर्ने हुन्छ साथीहरू है त। ल, यहाँसम्म ठिक छ साथीहरूले बुझ्नुभयो? केही कुरा अरू केही सोध्नुपर्ने छ? कोही साथीले कुनै बेला हालचालै किनेको स्टकहरू कुनै छ भने भनौँ, अनि हामी चेक गरौँ त त्यसलाई। तपाईँले कुन पोइन्टमा।
सर सर एकचोटि यही नै ग्राफ हेरेर त्यो डिस्टेन्स अब हेरेर हेरेर सपोर्ट र रेजिस्टेन्सको कुरा फेरि बुझाइदिनुहोस्।
ए म फेरि बताएँ, एकदमै सुन्नु, यस्तो हुन्छ तरिका, यस्तो हुन्छ है। म तपाईँलाई यो स्टकमा अलिकति यो एडजस्टलाई अनएडजस्टेड गर्नुपर्छ एकछिन है, म यसलाई मिलाउँछु अनि फेरि म तपाईँलाई बताउँछु। म तपाईँको अब कसरी बनाइन्छ, जस्तो म नेप्सेको चार्टबाट बताउँछु है सर, ठिक छ? नेप्सेको चार्टबाट बताऊँ ल, ओके। नेप्सेको चार्टबाट जाँदा कस्तो हुँदो रहेछ भन्दाखेरि, जस्तो मानव एउटा इक्जाम्पल नेप्सेको चार्टबाट हेरौँ है त। जस्तो यो पोइन्टबाट एकचोटि मार्केट तल गएको थियो, हो गएको थियो, तल गएको थियो, गएको थियो होइन भने यो पोइन्टबाट गएको भएर यसलाई मैले के बनाइदिन्छु भन्दाखेरि यसलाई मैले लाइन खिच्छु है, लाइन खिच्छु। लाइन खिचेपछि यहाँनिर मैले एउटा लाइन खिच्छु यहाँनिर है, यहाँनिर एउटा लाइन खिचेँ। यो भनेको यो कुन पोइन्ट भयो सर? यो कस्तो पोइन्ट भयो? यसलाई के भन्ने? रजिस्टेन्स भन्ने, ठिक छ? यो त बुझ्नुभयो, रेजिस्टेन्स।
रेजिस्टेन्स। हजुर।
अनि सपोर्ट केलाई भन्ने भन्दाखेरि कुनबाट माथि गएको थियो त, ब्याक भएको थियो, सिम्पल भन्दा कुनबाट माथि गएको थियो भने त याद गर्नुभयो छ? यसबाट माथि गएको थियो, यसबाट माथि गएको थियो।
हजुर।
अनि अब ल यो एरिया सधैँ लाइनै बनाउनुपर्छ भन्ने हुँदैन, कहिलेकाहीँ एरिया पनि बुझ्न सक्छौँ हामीले। जस्तो यहाँबाट एउटा लाइन खिच्यो, खिच्यो, खिच्यो होइन। अब कस्तो हुँदो रहेछ भन्दाखेरि जब जब यो तपाईँको यसलाई ब्रेक गरेर माथि जान्छ, यो पोइन्टमा आएपछि फेरि एकचोटि घट्छ। नपत्ता हेर्नुहोस् है त, यो पोइन्टमा घटै घटेन, घटेको थियो एकचोटि, हेर्नु त, घट्न खोजेको थियो एकछिन, घट्न खोज्यो, तर घट्न खोज्यो तर सकेन भनेपछि यसले रजिस्टेन्सलाई ब्रेक गर्यो।
घटे, हजुर।
के केलाई ब्रेक गर्यो? रजिस्टेन्सलाई ब्रेक गर्यो।
रेजिस्टेन्स।
जब यो सुरुमा यो सपोर्ट हुन्छ, यो रजिस्टेन्स हुन्छ, यसले यसलाई ब्रेक गर्यो भने यो सपोर्ट भइहाल्छ फेरि, अनि यो फेरि यो रजिस्टेन्स भइहाल्छ। यो किन रजिस्टेन्स हुन्छ भन्दाखेरि हेर्न फेरि अब अर्को डाटामा हेर्नु पर्यो, अगाडिको डाटामा हेर्दा यहाँनिर हेर्नु त, यहाँनिर रजिस्टेन्स आयो किन यो पोइन्टमा आयो, यो पोइन्टमा रजिस्टेन्स आयो किन? यहाँ पनि मार्केट एकचोटि घटेको थियो होइन, घटेको थियो नि त।
हजुर हजुर।
अनि यो पोइन्टमा घटेपछि यहाँ पनि घट्न खोजेको थियो किन एकछिन त खोजेको थियो, सकेन, सकेन, ठिक छ। फेरि अलिकति माथि जान खोज्यो, अब माथि कुन पोइन्टमा आयो फेरि? यो पोइन्टमा आयो। यो पोइन्टमा आएपछि अब यो रजिस्टेन्स हुन्छ भनेको रजिस्टेन्स र सपोर्ट के हुँदो रहेछ त? कन्सटेन्ट हुँदो रहेछ कि चेन्ज भइराख्दो रहेछ त? चेन्ज भइरहेको भनेको रजिस्टेन्सलाई ब्रेक पनि गर्न सक्छ, तर त्यस्तो ब्रेक सितिमिति ब्रेक त्यति सजिलोसँग हुँदैन सर।
चेन्ज।
ब्रेक हुनलाई धेरै टाइम लिन्छ जहिले पनि। भनेपछि हेर्नु न, यो पोइन्टलाई हेर्नु त, यो पोइन्टलाई योबाट माथि गयो जान सकेन, माथि गयो जान सकेन, माथि गयो जान सकेन, तिनचोटिसम्म रिजेक्ट भएको भयो नि यो पोइन्टबाट, गाह्रो भयो नि त। भनेपछि त्यत्तिकै ब्रेक कहिले पनि हुँदैन। भने अहिले कुन पोइन्टमा छ ल, अहिले नेप्से कुन पोइन्टमा छ हेरौँ न त। अहिलेको आजको अवस्थामा नेप्से कुन पोइन्टमा छ? के ब्रेक गर्यो अरे? सपोर्ट ब्रेक गर्यो कि रजिस्टेन्स ब्रेक गर्यो? अस्ति भर्खरै सपोर्ट ब्रेक गरे हो। के ब्रेक गरे हो सर? सपोर्ट ब्रेक गरेको। यो पनि स्ट्रङ सपोर्ट होइन त यो, हो कि होइन? स्ट्रङ सपोर्ट हो यो, हो स्ट्रङ सपोर्टलाई ब्रेक गरे हो।
हो।
तर सपोर्टलाई ब्रेक गरे पनि धन्य यहाँनिर ग्रिन क्यान्डल बनेर हो। यदि यो ग्रिन क्यान्डल यो दिनमा बन्थेन भने आजको दिनमा नेप्से 2000सम्म आइपुग्थ्यो होला। किनभने मान्छेमा सेन्टिमेन्ट हाबी हुन्छ नि त, बेचौँ बेचौँ भन्ने यस्तो भइसकेको थियो एकै दिनमा, जस्तो 160 अङ्क हुने बित्तिकै यस्तो बेचौँ बेचौँ भइसकेको थियो मान्छेमा। त्यही दिन कति धेरै कार्यदल गठन गरेर नेप्सेलाई सुधार्नुपर्छ, यताउता गर्नुपर्छ न्युज आएको थियो। ख्याल गर्नुभएको छ साथीहरूले? ख्याल गर्नुभएको छ?
हजुर।
हो, किन यस्तो भयो भन्दाखेरि यदि यो दिन ग्रिन क्यान्डल बन्थेन भने, यदि यो दिन ग्रिन क्यान्डल बन्थेन भने सर यो मार्केट सिधै कहाँसम्म पुग्थ्यो भन्दाखेरि कहाँ पुग्थ्यो भने यो मार्केट तपाईँको यसलाई ब्रेक गर्थ्यो, यसलाई त एकैछिनमा ब्रेकै हुन्थ्यो, त्यही दिन एकै दिनमा ब्रेक भएर त्यस्तै परी यो फेरि यही लेभलमा आउन सक्थ्यो, 2000को लेभलमा आउन सक्थ्यो, चान्सेस हुन्थ्यो। तर धन्नै त्यो दिन के बनिदियो, क्यान्डल ठुलो ग्रिन बन्यो, याद छ? 110 अङ्कले हो कि कतिले बढेको थियो है, याद गर्नुभएको छ? सो त्यसले गर्दाखेरि यो मार्केट त्यो तल जान सकेन भन्ने कुरा बुझ्नुपर्छ। ठिक छ। कसले किन्छ आखिर सबैलाई थाहा हुन्छ प्राइस बढेको छ नि। हामीले बेच्दा कसले किन्छ अरे, किन्ने मान्छे हुन्न र? सबैलाई थाहा हुने भए त सबैले किन्ने टाइममा किन्ने, बेच्ने टाइममा बेच्ने गर्छ। यहाँ हाम्रो यहीँ साथी एकजना फस्नु भएको भर्खर भन्नु भएन सरले, होइन सर? फस्ने मान्छे यहीँ हुनुहुन्छ, अनि फस्ने मान्छेले त फसिसक्यो नि, अनि फस्ने मान्छे कसरी किन्छ अरे?
हो नि सर।
फस्ने मान्छे किन नफस्ने हो? जब बढ्यो बढ्यो भन्ने र यति न्युज आउँछ नि, हल्ला आउँछ नि, यहीँ माथिको पोइन्टमा 3200मा किन्छ सेयरहरू, यही 3200 कति किन्छन् मान्छेले, न्युज यति राम्रो आउँछ। अब मान्छेलाई त फटाफट धनी बन्न छ नि त, हालिहालौँ सबै पैसा हालौँ, 1 लाख हालौँ 2 लाख हुन्छ भने लोभ हुन्छ नि त, फेरि समस्या 1 लाखलाई 2 लाख बनाउनु लोभ हुन्छ, अनि त्यसपछि त्यही लोभको चक्करमा डुबिहाल्छ पैसा, त्यही भएर यस्तो हुन्छ है। कसले किन्छ त्यति धेरै टेन्सन लिनु पर्दैन, हामीले बेच्छौँ कसले किन्छ, किन्ने मान्छे यहाँ अरबौँ मान्छे छन् सर होइन, जति मार्केट घटे पनि किन्छन्, त्यति हामीले टेन्सन लिनु पर्दैन, हामीले बेच्ने हो अर्कोले किन्ने त हो नि, के कसो सर? अब अलि दिमाग लगाएर किन्ने मान्छेले राइट टाइममा किन्छ, दिमाग नलाउने मान्छेले किनेको किने गर्छ, आज किन्छ भोलि फेरि एभरेजिङ भन्दै किन्छ, कि कसो? यस्तो पनि गर्नुहुन्छ होला सरले। अब सरलाई यो पनि थाहा छ, अखिलेशजीलाई होइन, अखिलेश सर एभरेजिङ गर्नुपर्छ भने एकचोटि किनेछ फेरि पनि किनेछ फेरि पनि गर्छ होइन सर?
त्यही एउटा होइन सर, त्यो स्ट्यान्डर्ड चार्टर्ड लिइसकेपछि मैले अरूमा त गर्दै गरिनँ नि।
अनि त्यसमै किन्नुभयो त पहिलो कुरा तपाईँले गलत पोइन्टमा किन्नुभयो, त्यो पनि एउटा हुनसक्छ होइन।
त्यही एउटाले नै पार्ट पार्ट
अर्को कुरा तपाईँले पुरै भयभरको पैसा एउटैमा भ्याइदिनु भयो, पैसा त्यही भ्याइयो पुरै, अब नेक्स्टचोटि किन्ने पैसै भएन।
छैन, पुरै पैसा पनि हाले होइन, जम्मा 2 लाख रुपियाँ हाले हो मैले।
2 लाख त्यसपछि किन्नु भएन।
त्यसपछि मैले त्यो के भन्छ सेकेन्डरीबाट ल्याएको छैन मैले पैसा।
ए लिनुहोस् ठिक छ। अब तपाईँले यो 3 हप्ता कोर्स भ्याएपछि तपाईँले सेकेन्डरीमा कसरी लिने भन्ने बुझेपछि फेरि तपाईँ लिनुहुन्छ, नातिदिनुहोस्। त्यत्तिको कन्फिडेन्स तपाईँमा ल्याइन्छ हामीले अखिलेश सरकोमा, अरूकोमा थाहा भएन, अरू पनि साथीहरूमा त ल्याइन्छ, केही डाउटै छैन।
अँ, हुन्छ हुन्छ।
तर भन्न खोजेको सेकेन्डरी मार्केटमा कसरी किन्ने, कहाँ फसिँदो रहेछ, जस्तो अहिले भर्खरै सायद हामीले थोरै कुरा बतायौँ, धेरै त बताएको छैनौँ होइन।
अँ,
यसले पनि तपाईँलाई केही केही आइडिया दिएछ सर?
केही केही कन्सेप्ट अलिअलि बनेछ, अलिअलि कन्सेप्ट बन्यो होला होइन, तर यतिमै सीमित होइन, अरू पनि धेरै कन्सेप्टहरू छ।
दिएछ सर। हजुर हजुर हजुर।
हामीले अब एकै दिन धेरै कुरा बताएर पनि हुँदैन होइन साथीहरूलाई। अब हाम्रो क्लास चाहिँ मैले अब अलिकति मेरो क्लासको बारेमा बताइदिउँ। हाम्रो क्लास चाहिँ तपाईँको 3 हप्तासम्म जान्छ है। 3 हप्तासम्म जाँदा चाहिँ हामीले कन्टेन्टहरू के के युज गर्छौँ भन्दाखेरि हामीले विशेष गरी तपाईँलाई इन्डिकेटर्सहरू युज गर्न सिकाउँछौँ होइन। सपोर्ट रेजिस्टेन्सहरू कसरी युज गर्ने त छँदैछ, त्यो बाहेक अरू विभिन्न इन्डिकेटर्सहरू युज गरेर तपाईँलाई बाई सेल टेक्निक्सहरू हामी सबै सिकाउँछौँ सरलाई है। मेरै आवाज रिपिट आइरहेछ, यसो सरहरूले कहीँबाट दुई ठाउँमा ओपन भएको छ भने म्युट गर्नु पऱ्यो है साथीहरूले, यहाँ दुई ठाउँमा आइरहेको मेरो आवाज। अनि त्यसको बावजुद के छ भन्दाखेरि तपाईँलाई विभिन्न एप्लिकेसनहरू युज गर्न पनि सिकाउँछौँ, ताकि सेयर अफ एप्लिकेसन, मनीमित्र, अनि टिएमएस पनि चलाउँदाखेरि कोही कोहीलाई टिएमएस पनि चलाउन आउँदैन होइन त, त्यो चिजहरू, अब यो प्याटर्न्सहरूको बारेमा होइन। त्यसपछि विभिन्न आरएसआई, एमएसिडी युज गर्ने, पेपरमा ट्रेड कसरी गर्ने, जस्तो मानव अब अखिलेशजीले अब सुरुवात गर्नुभयो भने अब सरले पेपरबाट सुरुवात गर्नुहुन्छ, पेपरमा ट्रेड गर्नुहुन्छ पहिला, अब पेपर ट्रेड कसरी गर्ने हो, ट्रेन्ड हेरेर किन्नुपर्छ।
सर के अरे सुन्नु न, मैले के भन्छ अस्ति भर्खर टिएमएसको लागि ऊ अप्लाई गरेँ, अनि के भन्छ अहिले ओके भएर आयो, पासवर्डहरू दिएको छ अब, तर त्यसबाट उ के गरेको छैन, चलाउन आउँदैन।
हजुर सर, हजुर सर, हजुर। चलाउन आउनु। ठिक छ, हामी सिकाउँछौँ, टेन्सन लिनु पर्ने, हामी सिकाउँछौँ सरलाई।
हजुर हुन्छ।
अनि त्यसपछि डिभिडेन्डहरूमा कहाँ कहाँ डिभिडेन्डको लोभमा फसिन्छ, जस्तो सरले भने जस्तै सर डिभिडेन्डको लोभमा फस्नु भयो नि त होइन, त्यो डिभिडेन्डको लोभमा किन फसिँदो रहेछ त्यो पनि हामी सिकाउँछौँ सरहरूलाई होइन। अनि त्यसपछि बोलिन्जर ब्यान्ड, फन्डामेन्टल एनालाइसिसहरू, यो एभ्रिथिङ हुन्छ सरहरूकोमा क्लासमा है। त्यसले गर्दा तपाईँले आत्तिनै पर्दैन। अब मेनली त अब अहिले दसैँ चलिरहेको छ नि त, दसैँ चलेको भएर हाम्रो क्लास चाहिँ अब आज हामीले डेमो क्लास दिएछौँ भने भोलि त हाम्रो क्लास हुन्छ एक दिन भन्ने प्लानिङ हो होइन। तैपनि अब एक दिन भोलि अझै अलिकति अझै डिस्कसन गरेर हामी फेरि बिचमा ग्यापिङ हुन्छ, क्लासको अफ हुन्छ, अनि त्यसपछि फेरि हामी कन्टिन्यू चेक गर्छौँ साथीहरूलाई होइन। अब हजुरले त्यस्तो छ भने अब हजुरले एडमिसन गर्दा चाहिँ हाम्रो चार्ज चाहिँ 2000 रुपिस हो र 2000मा चाहिँ तपाईँहरूलाई हामीले 2000मा चाहिँ तपाईँहरूको 3 विक्सको क्लास, अनि त्यसपछि पनि फ्युचरमा पनि केही पऱ्यो भने चाहिँ सल्लाहको लागि हामी छँदैछौँ। र अहिले हाम्रो दसैँ आइरहेछ होइन, सबैजनालाई दसैँको शुभकामना दिँदै अहिले चाहिँ भोलि चाहिँ तपाईँले एडमिसन गर्नुहुन्छ भने हजुरलाई 2000मा पनि अझै 500 रुपिस अफ हुन्छ। So you have to pay only 1500 rupees है, हामीले 1500 मात्र पे गर्नुपर्ने हुन्छ। यो चाहिँ अहिले फेस्टिभल चलेको भएर हामीले फेस्टिभल अफर भनेर राखेको छौँ साथीहरूलाई होइन। अब हजुरलाई कस्तो लाग्यो आजको क्लासमा, साथीहरूले यसो फिडब्याक दिनु होला कस्तो लाग्यो हजुरलाई भनेर। अनि त्यसपछि हामी फेरि छुट्टिन्छौँ आजको क्लासबाट। अब भोलि चाहिँ हामी एडमिसन गरेका साथीहरूसँग मात्र जोडिन्छौँ, किन डेमो हामी सधैँ डेमो भनेर दिइराख्न पनि हामी सक्दैनौँ, त्यही भएर। के छ सरहरूलाई, विवेकजी के छ, केही कन्सेप्ट बन्यो सरलाई, डम्बरजीलाई, लल्लनजीलाई के छ, केही कन्सेप्ट बन्यो सर, पवनजी, सन्देशजी?
नमस्ते।
नमस्ते नमस्ते सर, नमस्ते।
त्यो हामी चाहिँ बिगिनर भएर अलिकति लाइक मतलब बुझ्नु बुझ्यो तपाईँले जति भनेछ अलि त्यति चाहिँ बुझ्यो। तर अब यो क्लास सुरु हुँदाखेरि लाइक बिगिनिङबाट हुन्छ कि लाइक?
होइन होइन, एकदम एकदम तपाईँहरू आत्तिनै पर्दैन। जस्तो तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि, जस्तो मैले आज तपाईँलाई जे कुरा बताएँ नि, तपाईँलाई त्यो कुराको कन्सेप्ट क्लियर भयो कि भएन।
हजुर।
जस्तो तपाईँले लाग्यो होला म बिगिनर छु, मलाई गाह्रो लाग्यो भन्नु होला। हामी मध्ये यहाँ हाम्रो एकजना सर अखिलेश सरै हुनुहुन्छ होइन, अखिलेश सरले नै कति वर्षदेखि सेकेन्डरी मार्केटमा कति वर्ष पहिले किन्नुभएको, तर आजको क्लासबाट उहाँलाई कन्सेप्ट क्लियर भयो जस्तो लाग्छ होइन अखिलेश सर, अलिकति हल्का?
हजुर सर, हो। हो सर।
भनेपछि हेर्नुहोस्, उहाँले 4 वर्ष गरेको भए पनि तपाईँले केही नगरे भए पनि अब उहाँलाई र तपाईँको नलेजमा उहाँलाई र तपाईँलाई उति उति कुरा थाहा भयो, कहिले किन्ने बेच्ने थाहा भएको छ। त्यही गर्दा तपाईँहरू आत्तिनु चाहिँ परेन। जस्तो म फर्स्ट टाइम छु सर, म कताबाट गर्ने हो के, त्यो आत्तिनै परेन। मैले भनेको छु नि, I am always there for you in future also भन्नुको मतलब बुझ्नुहुन्छ होइन? त्यो भनेको म सधैँभरिलाई छु तपाईँहरूलाई भनेपछि त तपाईँहरूलाई त साथ दिन म छु, तर हरेक दिन हामी केही न केही कन्सेप्टहरू सिकाउँछौँ होइन।
हजुर।
तपाईँले त्यो दिनको कन्सेप्ट बुझ्नुहोस्, त्यो बुझेपछि पुगिहाल्छ।
हजुर।
बाँकी भोलि ट्रेड गर्दा अप्ठ्यारो पऱ्यो भने त मसँग डाइरेक्ट फोनै गरेर वाट्सएपमै कुरा गरेर तपाईँलाई हेल्प गर्नलाई म हुन्छु सर, थुप्तेनजी एकदम। जस आजको कुरा
हुन्छ।
सर हामीले यो नोट्सहरू पाउँछौँ नि?
आज नोट्सहरू हुन्छ सर, नोट्सहरू हुन्छ।
नोट्सहरू।
अनि हरेक दिनको भिडियो पनि हुन्छ हजुरलाई होइन, हरेक दिनको भिडियो पनि हुने
अब यो
हजुर हजुर।
भयो, भिडियो त आफ्नो ठाउँमा भिडियो छँदैछ, भिडियो हुने भयो, नोट्स हुने भयो।
सरले जे होस् हामीलाई, सरले हामीलाई जे होस् ट्रेडिङ गर्दाखेरि जे होस् हेल्प चाहियो भने बताइदिनुहुन्छ नि सर?
अँ बस तपाईँले यति बुझ्नुहोस् कि सरले खालि तपाईँलाई हेल्प गर्ने भनेको यो कुन किन्ने भनेर मलाई कहिले पनि नसोध्नु होला, त्यो होइन सोध्ने कहिले पनि होइन। बस तपाईँलाई कुन किन्ने किन किन्ने भन्ने पत्ता लाग्यो भने त तपाईँले कहिले पनि सोध्नु पर्दैन त कुन किन्ने भन्ने कुरा हो कि नै।
हजुर हजुर।
सो हामीले तपाईँलाई सिकाउने भनेको किन किन्ने भनेर टेक्निकल्ली कुन ठाउँमा पुग्दा किन्ने भनेर सिकाएपछि तपाईँ तगडा भएपछि बल्ल तपाईँले सक्नुहुन्छ।
सही हो। हो।
अब जुन दिनसम्म तपाईँ अरूलाई सोधेर भन्नुहुन्छ नि यो किनौँ ऊ किनौँ, त्यस्तो ग्रुपहरू त बजारमा 500 रुपियाँ 1000 रुपियाँको ग्रुप हुन्छ, त्यहाँ भनिदिन्छन् रे कुन कुन किन्ने भनेर।
सर।
अब त्यस्तो त्यो अरूले।
सर, म
हजुर सर, हजुर।
म एउटा कुरा भनौँ है सर।
यस, एकदम सरले भन्नु सर।
यो अप्पर तामाकोसीबाट मैले नि सेयर मार्केटमा चाहिँ अलिअलि सेकेन्डरीतिर उ गरिरहेको छु। म अब हजुरको नलेज कति छ मलाई थाहा छैन सर, तर जुन तरिकाबाट तपाईँले पढाउनु हो नि त्यो चाहिँ इम्प्रेसिभ लाग्यो सर।
अँ, होइन होइन, ठिक छ।
यो तपाईँको मैले यो थर्ड कोर्स हो, मैले योभन्दा अगाडि एसएमसीको नि लिएँ, तर मेरो प्रब्लमले गर्दा मैले त्यो राम्रोसँग उ गर्न सकिनँ।
अँ, हजुर
अनि अर्को एउटा पनि लिइरहेको छु अहिले, होइन?
हजुर सर, अँ
तर त्योभन्दा नि तपाईँको त्यो टेक्निक छ नि, अनि यो पढाउँदाखेरि जुन अलि गफ गफ दिने भन्दा नि the way you teach, त्यो चाहिँ इम्प्रेसिभ लाग्यो सर मलाई चाहिँ।
अँ। होइन, एकदम त्यो त एकदम thank you so much सरलाई होइन। अब मैले पनि जानेकै कुरा के भन्दाखेरि कि तपाईँहरूलाई पढ्दाखेरि रमाइलो पनि लाग्नु पर्यो र त्यो कसरी काम गर्छ भनेर सिम्पल बनाउनु पर्छ क्या हरेक चिज। हामी कम्प्लेक्स बनाइदिन्छौँ। तपाईँले अब सर अरू सरले अरू ठाउँमा लिनुभएछ भन्नुभयो, सरले अरूको र मेरोमा आजै एकै दिनमा चेन्ज देखिसक्नु भएको छ होइन, मैले अरू केही भन्नै परेन होइन। तर म यस एकदम या त्यसको लागि धेरै धेरै धन्यवाद सरले होइन एप्रिसिएसनको लागि।
नर्मल मान्छेले नि बुझ्ने तरिकाले पढाउन सक्ने क्षमता रहेछ त्यो चाहिँ।
अब सन्देशजीले आजको क्लासबाट सन्देश होइन एकदम सन्देशजीलाई धेरै धेरै धन्यवाद।
हुन्छ, मैले त जे भोग जे देखेँ त्यही भने हो सर।
सन्देशजीले आजको क्लासमा हजुरले केही एउटा राम्रो कुरा केही पत्ता लगाउनु भयो, केही थाहा पाउनु भयो एउटा कि यो पोइन्टमा किन्नुपर्छ, मैले यो ठाउँमा किनेको थिएँ भने गलत पोइन्ट भन्ने पत्ता त लाग्यो नि सर होइन?
हजुर सर, हजुर म चाहिँ एउटा अर्को कुरा नि के भन्छु भन्दाखेरि सुरुमा युट्युबबाट पनि धेरै सिक्न खोज्छु, तर मैले चाहिँ के रियलाइज गरेँ भन्दाखेरि त्यो आफूले अलिकति जति भए पनि के यो फ्रीमा उस गर्नुभन्दा चाहिँ बरु अलिकति भए पनि पैसा अलिकति इन्भेस्ट गरेर चाहिँ सिक्यो भने चाहिँ अलिकति ध्यान बढी हुन्छ जस्तो लाग्यो।
हजुर हजुर। अँ, अँ, यस।
त्यही भएर मैले चाहिँ हजुरले चेक गर्न सक्नुहुन्छ, मैले भर्खरै हजुरलाई पठाइदिइसकेको छु।
एकदम एकदम। हजुरले यस्तो वास्तवमा that is the thing कि हामीले जहिले पनि नलेज इन्भेस्ट गर्ने हो नि त होइन र? यो त नलेज हो नि त होइन। नलेज तपाईँ जति छिटो लिनुहुन्छ त्यति तपाईँलाई राम्रो हुन्छ, त्यति तपाईँले ज्ञान पायो भने भोलि तपाईँले यसबाट पैसा कमाउने सिकाउने विशुद्ध होइन साथीहरू, हो कि नै? हाम्रो काम विशुद्ध पैसा, तर पैसा कमाउन त्यति सजिलो हुन्छ त? सजिलो हुन्छ हुन्न नि त होइन। आफूमा लगानी गर्नु पऱ्यो नि त होइन, हो कि नै भन्नु त? सो त्यसले गर्दाखेरि तपाईँले आजको कन्सेप्ट तपाईँलाई जुन दिएँ त्यो किन दिएको भन्दाखेरि तपाईँले आजको कन्सेप्ट अब एउटा कुरा लास्टमा एउटा कुरा सिकाइहाल्छु है, मलाई भनेको थिएँ बिर्सेछु। आइपिओ कहिले बेच्ने साथीहरू थाहा छ? म भनिदिउँ आइपिओ बेच्ने तरिका सिकाइदिउँ साथी। एकजनाले भन्नुहुन्थ्यो लल्लनजीले कसले हो आइपिओ बेच्न आउन्न सर भन्नुहुन्थ्यो नि। ल सुन्नुहोस्, आइपिओ बेच्ने सिम्पल को कसलाई आइपिओ परेछ पछिल्लोचोटि भन्नुहोस् त? कुनै आइपिओ परेछ? बन्दीपुर पर्यो?
अहिले रिसेन्टली त छैन सर, अलिक अगाडि चाहिँ परेको छ।
चेकै गरेको सर।
कुनको परेको थियो सर? क्रेस्टको?
मसँग ग्लोबल आइएमई ब्याङ्कको।
ल अब म तपाईँलाई आज सिकाउँछु, तपाईँले ग्लोबल आइएम ब्याङ्क बेच्नु भएको छैन है, मलाई थाहा छ हो।
होइन, अलिकति त बेचेँ पहिला पनि, अहिले छ मसँग तर।
ल ल म तपाईँलाई सिकाउँछु आज क्रेस्टको।
क्रिस्टको हेर्नु न सर एकचोटि। हजुर।
ल हेर्नुहोस् है, अब आइपिओ कसरी बेच्ने कहिले बेच्ने सिकाउँछु, ताकि तपाईँलाई बेच्नु भएको छैन भने तपाईँलाई अब रिग्रेट हुन सुरु गर्छ, म किन बेचिनँ, मलाई किन थाहा भएन भनेर भर्खर थाहा हुनेवाला छ है त, विदिन अ सेकेन्ड है। ल ओके, आइपिओ बेच्ने एकदम इम्पोर्टेन्ट फन्डा भनेको कस्तो हो भन्दाखेरि आइपिओ पढ्ने बित्तिकै बढ्छ भन्ने सबैजनालाई याद छ साथीहरू? सबैजनालाई याद छैन? पढ्ने बित्तिकै बढा बढै गर्छ होइन हो? तर त्यो कहिले कहिले बेच्ने भन्दाखेरि जुन दिन त्यसमा 1 लाखभन्दा बढीको भल्युम आउन सुरु गर्छ नि, जुन दिन कतिभन्दा बढी गरे 1 लाखभन्दा
बढ्छ।
एक लाख।
1 लाख।
बढीको भल्युम आउन सुरु गर्यो भने त्यही दिन तपाईँ त्यो आइपिओबाट आउट हुनुहोस्, त्यही तपाईँको राम्रो पोइन्ट हुन्छ नाफाको है। चेक गरौँ है त अब एकचोटि है त। त्यसको लागि चेक गर्न हामी चार्ट्समै चेक गर्नु पऱ्यो, मैले यतिकै थ्योरिटिकल बोलेर भएन होइन। अब त्यसको लागि हामी सबभन्दा पहिला क्रेस्ट भन्ने सेयरको एकचोटि आइपिओ हामी हेर्दैछौँ है त। पहिला यहाँ फेरि खोलौँ। अरू साथीहरूले पनि अहिले जस्तो पछिल्लोचोटि कसैले आइपिओ पर्नु भएको छ, पढेको छ भने तपाईँले त्यो कुरा बुझ्नुहोस्। त्यसले लगभग लगभग 90% केसेसमा काम गर्छ, अदरवाइज अरू केसेसमा चाहिँ काम गरेको हुँदैन। र 90% केसेसमा चाहिँ तपाईँको त्यसले आइपिओ पर्दा त्यही पोइन्टमा बेच्ने हो भने बेनिफिट हाई बेनिफिटमा पर्छ मान्छे।
जसले बेचेन त्यो घाटामा हुन्छ है। नपत्याए क्रेस्टमा हेरौँ, क्रेस्ट मेरो पनि परेको थियो, मैले पनि बेचे हो, मैले पनि हाई पोइन्टमा बेचेँ जस्तो हेर्नुहोस् है त। आइपिओ बढ्यो भने यहाँबाट बढ्यो, भल्युम कति छ ध्यानले यहाँ हेर्नुहोस् है साथीहरू, भल्युम हेर्नुहोस् है साथीहरू, देख्नुभयो भल्युम हेर्नुभयो, भल्युम कति छ यहाँ हेरौँ है साथीहरू।
हजुर।
यहाँ भल्युम यहाँ आउँछ है, कति भल्युम छ सुरुमा 7,210, 210, 210, 210, 210, 900, 1000, 3000, 19,000, कति भल्युममा यहाँ हेर्नु त 2 लाख। देख्नुभयो भल्युम कति आयो? भल्युम 2 लाख आयो सर। ल यहाँ बेच्नुपर्ने हो कि होइन?
2,40,000।
यहाँ बेच्नुपर्ने हो कि नै? हो। जसले यहाँ बेच्यो त्यसले 22,000 रुपियाँ पायो, जसले बेचेन आज बेच्ने भए 10,000 पाइन्छ।
हो सर।
कति घाटा भयो? 12,000 घाटा भयो। चेक गर्नुभयो, थाहा पाउनुभयो? अरू कुनै स्टक एनएमआइसी कुन स्टक भन्नुहोस् त? अब हेरौँ त अर्को स्टक भन्नु, भर्खर भर्खर आइपिओ खोलेको एनएमआइसी।
एउटा एनआरआइसी हेरिदिनु न।
ल एनएमआइसी यहाँ बढ्यो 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 बढ्यो, यहाँसम्म आउँदाखेरि भल्युम चाहिँ 15,000, यहाँ कति छ? 29,000, यहाँ कति छ?
30,000।
2 लाख। यहाँ बेच्नुपर्ने हो कि नै?
2,17,000।
जसले बेच्यो त्यसलाई फाइदा भयो, जसले बेचेन आज 1100मा झऱ्यो, कति घाटा भयो? घाटा भयो। भनेको कहाँसम्म पुग्छ भन्ने तनाव नलिनुहोस्, कहाँबाट घट्छ भन्ने कुरा बुझ्नुहोस् कि। तर हामीलाई त पहिले तनाव के हुन्छ, कहाँसम्म पुग्छ सर भनिदिनुहोस् न भन्ने पनि अहिले हुनुहुन्छ यहाँ। कोही हुनुहुन्छ कहाँसम्म पुग्छ सर भन्नुहोस् भनेर सोध्नु त मलाई? कुनै स्टक आइपिओ हिमस्टार परेछ कसैको? हिमस्टार
सर हेमस्टार मेरो छ सर।
ल हिमस्टार परेछ। ल अब हिमस्टार कहाँसम्म पुग्छ त्यो त मलाई थाहा भएन, कहाँनिर पुगेपछि घट्छ त्यो चाहिँ म भन्न सक्छु है त। ल अहिले भल्युम कति आइरहेछ हेर्नु दिनुहोस्, 3,000, 3,000।
हाइएस्ट भोल्युम भनेको 3,000।
जुन दिन तपाईँको देख्दाखेरि भल्युम देख्नुभयो, 1-1.5 लाखको भल्युम देख्नुभयो 11:15 बजेभित्रै, त्यो दिन ठ्याक्क आउट हुनुहोस् है त, ठिक छ। त्यो दिन कहिले आउँछ भन्ने मलाई थाहा छैन है, त्यो दिन कहिले आउँछ तपाईँले हेर्नुपर्छ।
भनेपछि
11:15 बजे तपाईँले मजाले भल्युम आएको देख्नुभयो, 50,000भन्दा माथि 60,000, 70,000, 1 लाख पुग्न लाए देख्नुभयो भने त्यतिखेर आउट हुनुहोस्, तपाईँ त्यतिखेर बेनिफिटमा हुनुहुन्छ, ठुक्क बस्नुहोस्। ओके,
सर यसैमा एउटा कुरा सोध्न मन लाग्यो सर।
यस यस।
अब जस्तो अघि नै हामीले क्रिस्टको हेऱ्यौँ नि सर, 2 लाखभन्दा माथिको भोल्युम आयो नि, जो मैले भन्न खोजेको कुरा के भन्छ सर, हामी जस्तो रिटेलर 10 किता 20 किताले त त्यो पक्कै पनि बाई गरेको होइन होला।
अब सुन्नुहोस्, होइन यस्तो हुन्छ, म भन्छु सरलाई, जब तपाईँको 2 लाखजना मान्छेले बेच्छ नि सर, 2 लाखजना मान्छेले बेचिहाल्छन्, बेचेपछि त रेड क्यान्डल बन्छ हो कि होइन?
हजुर।
रेड क्यान्डल बन्छ कि बन्दैन? अनि एक दिन रेड क्यान्डल बनेपछि जो मान्छेले बेचेन नि त्यो दिन, तिनीहरूलाई पनि डर लाग्न सुरु गर्छ कि अब बेचौँ कि बेचौँ कि हुन्छ, तिनीहरूले पनि बेच्छन्, अनि फेरि रेड क्यान्डल बन्छ, ठिक छ, बुझ्नुभयो?
हजुर सर। हजुर।
अब दुईचोटि रेड बनेपछि कोही मूर्खहरू मान्छे हुन्छन् कि उनीहरूलाई के लाग्छ थाहा छ, अब त्यत्रो दुईचोटि घट्यो अब त बढ्ला भनेर किन्ने मान्छे हुन्छन् कि सर, बढ्ला भनेर।
ए,
अनि त्यो बढ्ला भनेर किन्ने मान्छेले एक दिन त बढ्छ, तर एट the and त फेरि पनि के आउँछ, त्यो डर भएका मान्छे अझै थपिएका हुन्छ, तिनीहरूले बेच्छ, फेरि सेलिङ प्रेस आउँछ, फेरि चाहिँ माइनस हुन्छ। सिम्पल फन्डा।
अनि सर यो मैले भन्न खोजेको कुरा चाहिँ के भन्छ सर, यसरी बेच्दै गए घट्दै गयो भने सर, अब यो उठाउने त रिटेलरले उठाउँदैन पक्कै पनि, ग्रुप अथवा इन्स्टिट्युसनले नै उठाउँछन्, अनि यिनीहरूले लसमा बेच्छन् त सर?
यस्तो हुन्छ नि त सर, एकछिन त बढेको हुन्छ, एकछिन बढेको हुन्छ।
हजुर।
यो किन्ने मान्छे, यो माथि माथि किन्ने मान्छे भनेको यही आधा आधा नलेज भएकाले किन्छन् के सर। तपाईँ मैले या तपाईँले भोलि जानेपछि किन्नुहुन्न, अब तपाईँले पनि नजाने भए किन्नुहुन्थ्यो होला होइन। नजान्ने मान्छेले यही आइपिओ बढेछ बढेछ यहाँ घट्छ, दुई दिन घटेकोदेखि किन्छ, त्यही नजानेकोले किन्ने हो कि सर, जानेकाले किन्दैनन् सर। जानेकाले कुर्छन्, कहिलेसम्म कुर्छन् र राइट पोइन्ट कुर्छन्, राइट पोइन्टसम्म पुगेर बल्ल अनि यहाँ लास्टमा यहाँ पुगेपछि बल्ल फेरि किन्छन्, अब त फेरि बढ्ने बेला हुन्छ नि त, फेरि त्यहाँनिर किन्छन् सर। त्यत्रो अरबौँ लगानी गर्ने मान्छेले के टेक्निकल कुराहरू स्टाफहरू राखेनन् होला त, खतरनाक खतरनाक मान्छे
मैले त्यही भन्नु खोजेको सर।
राखे होला नि।
अब
तर यस्तो छ नि त सर, यो खेल भनेको त 10जनाले पैसा कमाउने हो, 90जना डुब्ने हो के। अब त्यो 10जनामा बन्नलाई त 10जना त्यसै त बनिँदैन नि त होइन र।
हजुर।
अब तपाईँ हामी मध्ये यहीँ साथीहरू 12जना मध्ये त 12जना त आउनुभएछ नि त। नेपालभरि सेयर मार्केट किन्ने कति छन् कति छन् त।
हजुर।
र तपाईँ मध्ये 12जना मध्येको टार्गेट के हो त? यो सिकौँ, सिकेपछि अनि केही आइडिया लिउँ अनि फेरि पैसा कमाउन सकिन्छ भने आइडिया लिन आउनु भएको छ नि त होइन र। तर हामी मध्ये कतिजना साथीहरूलाई त मतलबै छैन नि, त्यत्तिकै हावामा पैसा हाल्नु भएको छ।
हजुर। हजुर।
न्युजको भरमा पैसा हाल्ने मान्छे यहीँ हुनुहुन्छ साथीहरू होइन र।
उम्,
यदि यहीँ सोध्ने यहीँ भेटिनुहुन्छ साथीहरू, न्युजको भरमा हाल्नु भएको छ साथीहरूले। 2-2 लाख रुपियाँ हामी हालेछौँ बिना न्युजको भरमा। 2 लाख रुपियाँ लगानी गर्दा हामीले सामान्य एउटा कपडा किन्दा कति सोध्छौँ बजारमा, तर हामी 2 लाख रुपियाँ लगानी गर्दा त्यसै किनेछौँ होइन सर? होइन अखिलेश सर?
हजुर।
किन मैले अखिलेश सरसँग किन कुरा गरेँ भन्दा किन उहाँसँग त्यस्तो बहसको छ भने त उहाँले त हामीले त
हो सर।
यो
उहाँको त अनुभव हामीले सुन्ने हो नि होइन सर, हो कि नै? नत्र त मैले बोल्यो भने त फेरि के भन्छ, मैले बोल्ने थ्योरिटिकल कुरा बोल्यो भन्छन् भने सरको अनुभव पनि सुनाइदियो भने त सरको अनुभव त थाहा हुन्छ नि त होइन सर?
म
जस्तो हो अब
हो सर।
मैले त्यस्तैमा परेँ सर।
आइपिओ कहिले बेच्ने, जस्तो आइपिओ कहिले बेच्ने भन्ने कुरा जुन मैले भर्खर तपाईँलाई भनेको छु नि, यो नलेज मात्र लिने बित्तिकै तपाईँहरूमा कति जस्तो यहीँ हिमस्टार जो साथीको छ नि, अब उहाँलाई कमसेकम हिमस्टार कहिले बेच्ने त थाहा भयो कमसेकम,
मैले हजुर। हजुर हजुर।
हो किन भन्नु त?
मैले नि सेल किनेको थिएँ सर, 210मा किनेँ, 210मा किनेँ।
कुन सेयर? कुन सेयर?
सिङ्गटी हाइड्रो।
सिंहती हाइड्रो।
एसएचएल सेल। अनि ऊ भयो कि सर, 300 सब 30 35 कति पुगेको थियो, बेचेन।
एसजी।
लास्टमा आएर 275 बेचेँ कि सर। जति प्रफिट भयो त्योभन्दा बढी लस नै गयो कि सर त्यो।
तपाईँले पहिला सुरुमा कतिमा किन्नुभएको थियो?
210मा किनेको थिएँ सर मैले।
210मा। कहिले हो? हालसालै हो?
अझ अलि अगाडि नै हो सर, 6 महिना जति अगाडि हो कि त्यस्तै लाग्छ सर।
अब तपाईँले यहाँ किन्नु,
दुई सय पैँतिस त्यस्तै, 330 35सम्म पुगेको थियो सर, त्यहाँबाट बढेर।
तपाईँले बेच्न सक्नु भएन किन? तपाईँमा लालच आयो कि सर?
अँ, हजुर।
हेर्नुहोस् है, लालचको खेल थियो। तपाईँले सायद यहाँ किन्नुभयो, कतिमा किन, अब त्यो ठ्याक्क पोइन्ट थाहा भए पत्ता लाग्थ्यो। तपाईँको यहाँनिर किनेको भए, जस्तो तपाईँले यहाँनिर किन्नु भएको भए तपाईँ यो पोइन्टमा त एक्जिट हुनै पऱ्यो नि त होइन र? हिसाबले सोद्धा नाफा हुनु पऱ्यो नि त, किन यो पोइन्टमा हाई पुगेको थियो, यस्तो ठुलो रातो बनेको थियो भन्दा त्यसरी एक्जिट हुनु पऱ्यो, नाफा चाहिँ हुनु पऱ्यो क्या, एटलिस्ट घाटा हुनु भएन भन्ने कुरा बुझ्नुपर्छ सरले।
हजुर। अँ, होइन, मैले भने चाहिँ नाफा त भयो सर। पछि मैले 210मा किनेको 275मा बेचेँ। तर मैले 330मा बेच्न पाएको भए चाहिँ यो नलेज भए 330मै बेच्थेँ कि म, अथवा यो रेड क्यान्डलको तल बेच्थेँ होला कि सर।
हो। अनि हेर्नु त,
जस मेरो नाफा चाहिँ बढ्थ्यो।
नाफा बढ्यो, यस that's the point. भनेको नाफा बढ्नु पर्यो, नलेज बढेपछि नाफा बढ्यो भने बल्ल त्यसको अर्थ पनि त हुन्छ नि त, होइन? ल ठिक छ, ठिक छ साथीहरू सबैजनालाई धन्यवाद, यत्रो बेर बसिदिनु भयो, सुनिदिनु भयो मेरो कुरा है।
हजुर। अनि क्युआर चाहिँ के कसरी पे गर्ने हो हामीले पैसा?
क्युआर मैले अहिले त्यहाँ उसहरू पठाइदिन्छु, मलाई मैले तपाईँलाई क्युआरहरू पठाइदिन्छु। अब हजुरको भोलि पनि एक दिन अझै हामी भोलि पनि क्लास लिन्छौँ, त्यसपछि तपाईँ हाम्रो उस छ नि त, के अरे अब चाडपर्व पनि आउँदैछ, अनि भोलि पनि क्लास हुन्छ। अब हजुरको यस्तो छ, म क्युआरहरू त्यसमा पठाइदिन्छु। अब अहिले दसैँ अफर भएको भए तपाईँले एडमिसन गर्नु होला, हजुरलाई बेनिफिट भइहाल्छ होइन। 1500 मात्र पे गर्ने हो, 1500 पे गर्ने भन्दैमा फेरि पे गर्ने हो। बाँकी सपोर्टलाई त हजुरले मसँग सधैँ सोध्नुपर्छ होइन। म अहिले रेकर्डेड भिडियोज पनि तपाईँहरूलाई त्यहाँ पठाइदिन्छु साथीहरूलाई।
हजुर।
भन्दै म आज क्लासहरू बिदा हुँ साथीहरू। सबैजनालाई thank you so much, सबैजनाले यत्रो बेर बसिदिनु भयो, राति 10 बजिसक्यो, बाहुबली फिल्म हेर्ने बेलामा यहाँ मेरो क्लास दिँदै बस्नुपर्छ होइन।
हवस् सर।
फेसबुक चलाउनु पर्ने बेला भइसक्यो, टिकटक चलाउनु पर्ने बेला भइसक्यो होइन। ठिक छ, अब यो क्लास पनि तपाईँको रमाइलो हुनु पर्यो, मेन क्लास भनेपछि रमाइलो हुनु पर्यो। तपाईँ बिगिनर, सबै बिगिनर्सको लागि टेन्सन लिनु पर्दैन, यहाँ कोही खतरनाक कोही पनि छैन, यहाँ खतरनाक मान्छे कोही सिक्न आउँछ यहाँ? आउँछ सर? कोही खतरनाक छ यहाँ? कोही खतरनाक हुँदैन। खतरनाक भए पनि यो नलेज लिने हो, केही फरक पर्दैन, बिगिनरकै लागि हो र एकदम तगडा गरिरहेका साथीहरू पनि एकदम लाई सबैलाई टार्गेट हो है त। ल भन्,
तर अब पहिला डुबाइयो, अब उब्किनु अब उब्किनु, अब उब्किनु अब
अब बल्ल सिक्ने, यस पैसा डुबाइयो अनि बल्ल सिक्नु पर्यो हेर्नु त। बरु पहिला सिके, पहिला सुकेर बरु डुबाउनु नडुबाएको भए कति ठिक हुन्थ्यो होला होइन। त ठिक छ, त्यो पनि राम्रो हो।
अब छोडिदिनु, अब त्यो जे बित्यो बित्यो।
हेर्नु सर, त्यो पनि राम्रो हो सर, किनभने त्यसले पनि तपाईँलाई ज्ञान त दियो नि त होइन, ज्ञान त दियो नि त।
अँ, हो नि sir.
At the end त everything give you knowledge, जस्तो bad time give you the knowledge, अनि गुड टाइमले पनि तपाईँलाई नलेज दिन्छ नि त। ब्याड टाइमले तपाईँलाई यो गलत भन्ने त सिकायो नि त। अब तपाईँ सिक्नुभयो भने फेरि के हुन्छ, अब तपाईँले अब पहिलाको कुरा पनि सम्झिनुहुन्छ अनि अब विचार गरेर गर्छ, त्यही त that is the change होइन सर। एकदम सबैजना साथीहरूलाई thank you so much.
हो सर। हो।
म क्युआरहरू तपाईँको त्यो ग्रुपमा पठाइदिन्छु, हजुरलाई भिडियोजहरू पनि अहिले एकछिनमा पठाइदिन्छु है त सर। भोलि फेरि हामी पेड सेक्सनमा हुने भएर भोलि पेड साथीहरूसँग मात्र जोडिन्छौँ होला सायद।
हुन्छ सर। हस्।
भोलि पनि यस्तै गरेर नयाँ नयाँ कुराहरू सोध्छौँ, नयाँ नयाँ कुराहरू सिकाएर अनि हजुरलाई फेरि आइडिया चाहिँ दिन्छौँ है त।
हुन्छ सर, क्युआर पठाइदिनु, के भन्छ, म जोइन गर्छु।
हस् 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 हस्, thank you so much, thank you so much, thank you.
हस् हस्।
हस् हस्, बाई, हस्।
के।